केही सजिलो प्रश्नहरू राखेका छौँ। पाँचवटा प्रश्नहरू होइन, एउटा प्रश्न, दुईटा तिनवटा चाहिँ तपाईँको चाहिँ चारवटा मामिला भनौँ न, एउटा चाहिँ तपाईँको चाहिँ समस्या प्रधान मामिला राखेर प्रश्नहरू दिएको छ। त्यसको चाहिँ साथीहरूले बिहान परीक्षामा पनि भाग लिन सक्नुभयो। यसको मैले सरसर्ती आन्सर आउटलाइनको चाहिँ बताउन गइरहेको छु साथीहरूलाई, होइन। मैले डिटेल पनि बताउन्न, अलिकति प्रश्नहरू गाँजिएको प्रश्नहरू राखेको छु मैले, तपाईँहरूको दृष्टिकोण दिने प्रश्नहरू राखेको छु। अब पहिलो प्रश्न चाहिँ तपाईँको चाहिँ कूटनीति, विदेश नीति र विदेश सम्बन्धको विषयमा छ। पहिलो प्रश्न मैले यसरी राखेको थिएँ, स्वतन्त्र राष्ट्रहरू वैदेशिक सम्बन्ध र पारस्परिकताको लागि देश विदेश नीति होइन, विदेश नीति र कूटनीतिलाई महत्त्व दिने गर्दछन्। दुईटा कुरा भने मैले होइन, स्वतन्त्र राष्ट्रहरू वैदेशिक सम्बन्ध र पारस्परिक हितको लागि, पारस्परिकता भनेको पारस्परिक हितको लागि हामी पहिला त प्रश्न बुझ्छौँ। त्यसको लागि दुई प्रकारको नीति, एउटा वैदेशिक सम्बन्ध नीति, अर्को कूटनीति होइन। दुईटा नीतिहरू सरकारले साथसाथ ल्याएको हुन्छ, त्यसलाई बढी महत्त्व दिने गरिन्छ। विदेश नीति र कूटनीतिको बिचमा चाहिँ सामान्य भिन्नता के होला बा यिनीहरू परिपूरक छन्, यो माथि विशेष प्रकाश पार्दै कूटनीतिका आयामहरू प्रकाश पार्नुहोस्। कूटनीतिलाई हामी कति प्रकारले डिल गर्न सक्छौँ, त्यसको विशेष क्षेत्रलाई चाहिँ तपाईँले प्रकाश पार्नुहोस्। दोस्रो प्रश्न, तेस्रो छोटो प्रश्न, भूराजनीतिले कूटनीतिलाई यो भूराजनीतिले कूटनीतिलाई कसरी प्रभाव पार्छ? भूराजनीति होइन को परिभाषा गर्नुहोस् पहिला, र त्यसले कूटनीतिलाई कसरी प्रभाव पार्छ र नेपालको भूराजनीतिक सन्तुलनको लागि के कस्ता नीति प्रावधान राखेका छन्। यति मैले सानो सानो चारवटा प्रश्न, तिनवटा प्रश्नमा एउटा तपाईँको भूराजनीतिसँग सम्बन्धित 5 नम्बरको, ढाई ढाई नम्बरको, र तपाईँको चाहिँ कूटनीति र विदेश नीतिको सम्बन्धित चाहिँ तपाईँको चाहिँ 5 नम्बरको, र कूटनीतिका आयामहरूसँग रिलेटेड तपाईँको चाहिँ 5 नम्बरको गरेर हामीले तिनवटा प्रश्नहरू राख्यौँ। पछिल्लो प्रश्न चाहिँ मा चाहिँ हामीले चाहिँ आदि आदि गरेर चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ 5 नम्बरलाई चाहिँ ढाई ढाई नम्बर पनि बाँडेका छौँ। पहिला यसरी आइसकेपछि अब हामीले के गरौँ त, प्रश्न बुझेका छौँ र प्रश्न बुझेपछि हामी अब उत्तर दिने क्रममा जाउँ। उत्तर दिने क्रममा हामीले पहिला चाहिँ पहिलो प्रश्न के सोधियो त? पहिलो प्रश्न चाहिँ तपाईँको चाहिँ वैदेशिक सम्बन्ध र पारस्परिकताको लागि तपाईँको चाहिँ विदेश नीति भनेको छ। अब विदेश नीतिमा हामी ध्यान दियौँ। विदेश नीति के हो होइन? कुनै पनि मुलुकले चाहिँ आफ्नो सम्बन्धलाई, आफ्नो आन्तरिक विकास र आन्तरिक विकाससँग रिलेटेड बाह्य सम्बन्ध निर्धारण गर्नको लागि विदेश नीति जारी गरेको हुन्छ। विदेश नीति भनेको आन्तरिक नीतिको, आन्तरिक विकास नीतिको विस्तारित रूप मात्रै हो त्यो होइन। हाम्रा प्रायोरिटी, हाम्रा त्यहाँ रणनीति होइन, हाम्रा चाहिँ महत्त्वका विषयहरू, हाम्रा आवश्यकता विषयहरू जे छन् त्यसैलाई बाह्य रूपबाट समाधान गर्नको लागि अवलम्बन गरिने नीतिलाई चाहिँ हामीले चाहिँ विदेश नीति भन्छौँ। त्यो विदेश नीति चाहिँ धेरै तपाईँको चाहिँ ठुलो विषयवस्तु नभइकन त्यो आन्तरिक व्यवस्थापन नीति, आन्तरिक विकास नीतिको एक्सटेन्सन मात्रै हो। वैदेशिक नीतिले के जनाउँछ त भन्दा चाहिँ मुलुकको चाक, त्यो मुलुकको चाक केमा छ, मुलुकले त्यो चाक तपाईँको चाहिँ प्राप्त गर्नुको लागि कस्तो सिद्धान्त अवलम्बन गर्छ भन्ने कुराहरू तपाईँको चाहिँ विदेश नीतिले जनाउँछ। र विदेश नीतिको मैले दुईटा परिभाषा राखेको छु। Foreign policy consist of decision and action, एउटा निर्णयहरूको सङ्गालो, अर्को एक्सनहरूको सङ्गालो, which involve to some तपाईँको चाहिँ some appreciable extent relative between state and others. एउटा सम्बन्धित देश र अर्को देशको बिचमा चाहिँ तपाईँको चाहिँ सम्बन्ध कायम गर्नको लागि नेपाल र छिमेकी मुलुकको लागि होइन, नेपाल र भारतको लागि, नेपाल र भुटानको लागि, नेपाल र अमेरिका वा अस्ट्रेलियाको लागि अवलम्बन गरिने व्यवहारको कार्यखाकालाई हामीले के भन्छौँ, सम्बन्धको कार्यखाकालाई हामीले विदेश नीति भन्छौँ। अब यो विदेश नीतिलाई तपाईँको चाहिँ विभिन्न आधारबाट प्रभाव पारेको हुन्छ। यसको तपाईँको भूराजनीति, यसको अवस्थिति, यसको चाहिँ विकासको अवस्था, त्यहाँका संलग्न त्यहाँ भएको चाहिँ शासन प्रणालीको स्तर र त्यहाँका चाहिँ जनताको चेतनाको विकासको स्तरले प्रभाव पारेको हुन्छ होइन। मैले दुईवटा परिभाषा, अर्को परिभाषा छोडेँ, त्यस कारण चाहिँ विदेश नीति त्यो भने मैले होइन। र यो विदेश नीति चाहिँ गतिशील हुन्छ। आज जस्तो विदेश नीति हामीले अवलम्बन गरेका छौँ, केही वर्षपछि हामी त्यही नीति अवलम्बन गर्न सक्दैनौँ, गर्दैनौँ। किनभने यो मानिसका चाहना, देशको वस्तुस्थिति, विकासको स्थिति, देशको तपाईँको शासनको स्थिति र बाह्य परिवेश परिवर्तन हुने क्रमसँगै विदेश नीति पनि केही त्यसका सारभूत कुराहरू बाहेक त्यसका चाहिँ तपाईँका पक्षहरूमा चाहिँ परिवर्तन हुन्छ। जस्तो पहिला हामीले आर्थिक कूटनीति अवलम्बन गर्दैनथ्यौँ, अहिले आर्थिक कूटनीति अवलम्बन गऱ्यौँ। पहिला तपाईँको चाहिँ समदूरीको सिद्धान्त भन्थ्यौँ, आजभोलि समसाम्यताको सिद्धान्त भन्छौँ, होइन? हिजो चाहिँ तपाईँको विकाससँग रिलेटेड कुरा मात्रै गर्थ्यौँ, आज हामीले विकास होइन, हामीले चाहिँ गभर्नेन्ससँग रिलेटेड कुराहरूलाई पनि विदेश सम्बन्धले प्रभाव पार्छ। हिजो तपाईँको चाहिँ करप्सनको विषयवस्तु आन्तरिक थियो, आज यो बाह्य तपाईँको चाहिँ उसमा विस्तार भएको छ। हिजो हाम्रो देशको गरिबी घटाउनको लागि हामी मात्रै कामहरू गर्थ्यौँ। अब नेपालमा गरिबी बढ्यो भने इन्डियामा पनि गरिबी बढ्छ अथवा त्यसले प्रभाव पार्छ अथवा बाँकी विश्वलाई पनि प्रभाव पार्छ भनेर हामीले चाहिँ एसडिजी वा एमडिजीबाट चाहिँ ग्लोबल गोल सेटिङ गर्न सुरु गऱ्यौँ। त्यस कारणले चाहिँ यो चाहिँ गतिशील हुन्छ, यो समयसँगै गतिशील भएर जान्छ भने मैले, होइन? र अब उसो भएदेखि तपाईँको यो त विदेश नीतिको प्रभावकारितामा चाहिँ देशहरूको, साना देशहरूको अस्तित्व, साना देशहरूको तपाईँको चाहिँ इम्पोर्टेन्स, साना देशको रणनीतिक महत्त्व समेत तपाईँको चाहिँ निर्धारण हुन्छ भने मैले। जस्तो सिङ्गापुर, लक्जमबर्ग जस्ता साना भूपरिवेशित देशहरू आफ्नो चाहिँ सबल कूटनीतिको कारणबाट उनीहरू राम्रा भएर बसेका छन्, विकसित भएर बसेका छन्। लक्जमबर्ग साह्रै धनी देश, सिङ्गापुर साह्रै धनी देश, अझ म एन्डोरा भन्ने देश मैले राखेन छु। अब एउटा सानो एन्डोरा भन्ने देश, अब त्यो देश चाहिँ तपाईँको चाहिँ दुईवटा तपाईँको चाहिँ यो स्पेन र फ्रान्सको बिचको एउटा सानो देश। अब त्यो देशमा त तपाईँको सेना पनि छैन, जेल पनि छैन, होइन? तपाईँको चाहिँ प्रहरी पनि छैन, होइन? एयरपोर्ट पनि छैन, तर देश साह्रै सम्पन्न छ, कर पनि त्यति लिँदैन त्यो देशमा। भनिसकेपछि उसमा त्यो यी देशहरूको चाहिँ आफ्नो अस्तित्व बचाउनको लागि, आफ्नो इम्पोर्टेन्स अथवा चाहिँ महत्त्व विस्तार गर्नको लागि, पहिचान विस्तार गर्नको लागि विदेश सम्बन्धलाई उनीहरूले बढी महत्त्व दिएका छन्। यसले शक्ति सम्बन्ध, शक्तिको प्रभावलाई पनि प्रभाव पार्दछ, होइन? तर विकसित देशहरूले चाहिँ के गर्छन् त भन्दा चाहिँ उनीहरूले चाहिँ विदेश नीतिलाई चाहिँ शक्ति विस्तार गर्ने नीति अथवा आफ्नो स्वार्थ विस्तार गर्ने नीति, उनीहरूको स्वार्थ चाहिँ शक्ति विस्तार हो। जस्तो अमेरिकाको मास्टर प्लान, भारतको गुजराल डक्ट्रिन अथवा अहिले तपाईँको चाहिँ मोदी डक्ट्रिन, होइन? यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अलि बढी चाहिँ तपाईँको चाहिँ ठुला देशहरूले शक्तिको स्वार्थमा, साना देशहरूले पहिचान र सर्भाइभलको स्वार्थमा चाहिँ विदेश नीति चाहिँ कायम गरेका हुन्छन्, होइन? अब कूटनीति चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ अब मुलुकले अर्को मुलुकसँग सम्बन्धको दृष्टिकोण, देशको चाख, स्वाभिमानको रक्षा, मुलुकको चाहिँ तपाईँको चाहिँ सुरक्षित र शान्त राख्ने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अवधारणा, होइन? अन्य मुलुकको चाहिँ आशयको चाहिँ तपाईँको हाबीबाट मुलुकहरूलाई बचाउनको लागि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ विदेश नीति कायम गर्छौँ। अब कूटनीति चाहिँ के हो त भन्दा विदेश नीति कार्यान्वयन गर्ने चाहिँ एउटा संयन्त्र हो। त्यो कुनै पनि मुलुकले अवलम्बन गरेको विधि नीति कार्यान्वयन गर्नको लागि चालिने संस्थागत संस्थागत संयन्त्रलाई हामीले के भन्छौँ त? कूटनीति। अब यो कूटनीतिको प्रचलन भएको चाहिँ धेरै भएको छैन भने मैले। त्यो चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिला 1776मा बेन्जामिन फ्र्याङ्कलिनलाई पहिलो पटक चाहिँ राजदूतको रूपमा चाहिँ, त त्योभन्दा अगाडि इन्भोय नियुक्ति हुन्थ्यो अथवा भाइसराय तपाईँको चाहिँ एउटा चाहिँ प्रतिनिधि नियुक्ति हुन्थ्यो। दूतावास अवस्थामा चाहिँ सम्बन्ध नभए पनि तपाईँको चाहिँ प्रतिनिधिमण्डलको आदान प्रदान हुन्थ्यो। यसरी चाहिँ तपाईँको चाहिँ सम्बन्ध कायम गरिएकोमा चाहिँ कूटनीतिको संस्थागत विकासको चाहिँ तपाईँको चाहिँ पहिलो बिन्दु भनेको चाहिँ 1776मा अमेरिका र तपाईँको चाहिँ फ्रान्सको बिचमा भएको तपाईँको चाहिँ कूटनैतिक नियोगहरूको आदान प्रदान। पहिलो राजदूतको रूपमा अमेरिकाले बेन्जामिन फ्र्याङ्कलिनलाई, ऊ आफै पनि तपाईँको फ्रिडम फाइटर थियो, आफै पनि तपाईँको वैज्ञानिक थियो, आफै पनि तपाईँको चाहिँ संविधान सभाको सदस्य थियो र जर्ज वासिङटन राष्ट्रपति भइसके पछाडि चाहिँ ऊ पछि राष्ट्रपति भयो। पहिला चाहिँ तपाईँको चाहिँ त्यसपछि धेरै शक्तिशाली पद भनेको फ्रान्सको राजदूत रहेछ, ऊ फ्रान्सको राजदूतमा आयो, होइन? त्यस पछाडि तपाईँको चाहिँ यसले चाहिँ तपाईँको व्यापार व्यवस्थित गर्ने, राजनीति व्यवस्थित गर्ने, लगायतको सीमा व्यवस्थापन गर्ने लगायतका काममा चाहिँ संवेदनशील काममा यो संलग्न हुन्थ्यो। पछि चाहिँ योबाट चाहिँ यसको कुराहरू विस्तार भयो, होइन? कूटनैतिक नियोग मात्रै चाहिँ तपाईँको चाहिँ सम्बन्ध कायम गर्ने विषयवस्तु रहेनन्। अब हामीले विभिन्न मञ्चहरू, विभिन्न गोष्ठीहरू, विभिन्न सेमिनारहरू, विभिन्न अनलाइन फोरमहरू अथवा विभिन्न सम्बन्धहरू विभिन्न आधारबाट चाहिँ तपाईँको चाहिँ फिल्महरू, होइन, अथवा तपाईँको चाहिँ सांस्कृतिक आदान प्रदानबाट पनि अथवा तपाईँको चाहिँ कन्सुलर सेवाबाट पनि हामीले चाहिँ अब के गर्न सुरु गर्यौँ त भन्दा चाहिँ कूटनीतिलाई चाहिँ तपाईँको व्यवस्थित गर्न खोज्यौँ। अब हामीले यहाँ के चाहिँ ध्यान दिनु पर्यो त भन्दा विदेश नीति देशहरूको स्वार्थ संरक्षण गर्ने, बाह्य समाजमा स्वार्थ संरक्षण गर्ने, स्वार्थ विस्तार गर्ने नीति रहेछ। उसो भए कूटनीति चाहिँ त्यो नीतिलाई परिचालन गर्ने संयन्त्र संस्थागत परिपाटी रहेछ। यसरी बुझिदिनुहोस् है त। त्यसरी बुझेपछि कूटनीतिका आयामहरू हिजो जस्तो थियो अहिले त्यस्तो छैन। हिजो सामान्य राजनैतिक कूटनीति हुन्थ्यो, पासपोर्ट प्रशासन हुन्थ्यो। अब आज चाहिँ हामीले के गर्यौँ त? सामान्य कूटनीति, आर्थिक कूटनीति, विकास कूटनीति, श्रम कूटनीति, सांस्कृतिक कूटनीति, डायस्पोरा वा आप्रवासी कूटनीति, होइन, तपाईँको विवाह कूटनीति, खेल कूटनीति, व्यापार कूटनीति, रणनीतिक कूटनीति, चलचित्र कूटनीति, सङ्गीत कूटनीति कि अथवा कला कूटनीति कि विभिन्न पिङपोङ कूटनीति, विभिन्न कूटनीतिको हामीले नाम दिएका छौँ। अथवा त्यो प्रकारको चलचित्रको माध्यमबाट दुई देशको बिचमा, तीन देशको बिचमा सम्बन्ध विस्तार गर्ने, सङ्गीत कलाको माध्यमबाट, फुटबलको माध्यमबाट भनेपछि यस्ता अथवा विभिन्न फोरमहरूबाट, यति भएन भने पिपुल लेभलको तपाईँको चाहिँ कूटनीति भन्छौँ हामीले, पिपुल टु पिपुल तपाईँको चाहिँ कूटनीति, जस्तो नेपाल र इन्डियाको बिचमा होइन, तपाईँको चाहिँ आपसी नाताहरू आज आदान प्रदानबाट, सम्बन्धको आदान प्रदानबाट नेपालले त तपाईँको चाहिँ भ्रिकुटीलाई चाहिँ अंशु बरामाकै बेलामा चाहिँ भोटमा विवाह गरेर दिएको रहेछ। विवाह कूटनीति यस्तोले पनि प्रभाव पार्छ भने मैले जे होस् यसरी प्रभाव पार्छ। अब यस्तो अब तेस्रो प्रश्न रह्यो तपाईँको, मैले आयाम भने धेरै प्रकारका आयामहरू रहेछन् भने मैले। अब यो आयाम पछाडि चाहिँ अब मैले भौगोलिक तपाईँको चाहिँ कारणबाट देशको कूटनीतिलाई प्रभाव पर्छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दा चाहिँ त्यसलाई हामीले देशहरूको चाहिँ तपाईँको भौगोलिक जीवन पनि हुन्छ, देशहरूको अवस्थितिगत जीवन पनि हुन्छ, देशहरूको राजनीतिक जीवन मात्रै हुँदैन। उसो भए भू राजनीति भनेको चाहिँ जोग्राफी र राजनीतिको मिक्स है। त्यो यी दुईटै कुराको मिक्सबाट अरू देशलाई हाम्रोसँग हामीले सम्बन्ध कायम राख्न खोज्यौँ भनेदेखि त्यसलाई हामीले के भन्छौँ त? भू राजनीति, जियोपोलिटिक्स अथवा राज्यको जीवनका लागि भूगोलको सिमाना जसरी नै त्यहाँको बायोग्राफी, त्यहाँको चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या, त्यहाँको अवस्थिति, त्यहाँको सीमा, त्यहाँको नदीनाला, त्यहाँको धर्महरू अथवा त्यहाँको चाहिँ तपाईँको चाहिँ आदान प्रदान, वैवाहिक सम्बन्धहरू, यसले चाहिँ प्रभाव पार्छ भने मैले प्रभाव यसलाई चाहिँ हामीले तपाईँको चाहिँ भू राजनीति भनी अथवा भौगोलिक अवस्थिति, भौतिक स्वरूप, जनसङ्ख्याको आकार, जनसङ्ख्याको संरचना होइन, अथवा तपाईँको चाहिँ जनसङ्ख्याको विस्तार, बसाइसराई, राष्ट्रिय चरित्र, भूराजनैतिक नेतृत्व होइन, राजनैतिक नेतृत्व र देशहरूले अवलम्बन गरेका स्पेसिफिक नीतिहरूको आधारबाट चाहिँ जब देशहरूलाई हामीले चाहिँ डिल गर्छौँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ भू राजनीति भन्छौँ। पहिला भू राजनीति चाहिँ तपाईँको चाहिँ समुद्रको चाहिँ किनारसँग अर्को देशको चाहिँ नाता, अर्को देशको सम्बन्ध व्यवहार कायम गर्ने विषयमा लिन्थ्यो भने आजभोलि हामी के भन्छौँ त भन्दा चाहिँ गैर समुद्री देशहरू पनि छ। यसको लागि अघि मैले भनेका जस्ता व्यापार, विकास, राजनीति, आवत जावत, आप्रवासन जस्ता कुराहरू जो प्रत्यक्ष जोडिन्छन् यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दा चाहिँ भू राजनीति भन्यौँ होइन। अब भू राजनीतिको चाहिँ तपाईँको चाहिँ भू राजनीतिको आधारबाट जस्तो चाहिँ भुटान, नेपाल होइन, युक्रेन, सिङ्गापुर, मङ्गोलिया, लक्जमबर्गहरू, अब यिनीहरूको चाहिँ तपाईँको चाहिँ साना देश छन्, भू राजनीति यिनीहरूको चाहिँ संवेदनशील छ, विशिष्ट छ। त्यसकारण चाहिँ भू राजनीतिलाई व्यवस्थापन गर्नको लागि अब हामीले तपाईँको चाहिँ कूटनीतिलाई प्रयोग गर्नुपर्ने भयो अथवा राष्ट्रिय स्वार्थ विकास गर्नको लागि चाहिँ सम्बन्ध, सीमा, जनसङ्ख्यालाई तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्ने भयो। अब यो चाहिँ तपाईँको चाहिँ नेपालले चाहिँ तपाईँको चाहिँ भू राजनीतिलाई चाहिँ सम्बोधन गर्नको लागि हाम्रो विदेश नीतिमा चाहिँ राष्ट्रिय स्वार्थका विषयहरूलाई उल्लेख गरेको छ, राष्ट्रिय हितका विषयलाई उल्लेख गरेको छ। जस्तो नेपालले अर्को देश चाइना वा तपाईँको चाहिँ इन्डियासँग रिलेसन कायम गर्ने सन्दर्भमा चाहिँ प्रतिरक्षा त हुँदै भयो, सार्वभौमिक अखण्डता, आर्थिक समुन्नति, असल परराष्ट्र सम्बन्ध, पहिचान र प्रतिष्ठा, यस्ता कुराहरूलाई चाहिँ मुख्य विषयवस्तु हो है। यसको आधारमा अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ दुई देशको बिचमा अथवा चाहिँ टाढाका देशको बिचमा उनीहरूको रणनीतिक स्वार्थ, उनीहरूको रणनीतिक गिद्ध दृष्टि हामीलाई पर्न नदिकन हाम्रो चाख विस्तार गर्नको लागि हामीले कूटनैतिक सुझबुझ प्रयोग गर्छौँ। तर पछिल्लो समयमा नेपालको तपाईँको चाहिँ राजनीतिमा देखिएको चाहिँ अलिकति अपरिपक्वता, सदनमा चाहिँ विशिष्ट पदाधिकारीहरूले बोलेका अभिव्यक्तिहरू, त्यहाँ भएका प्रश्न उत्तरहरू, मान्य सांसदहरूले बोलेका कुराहरूले र तपाईँको चाहिँ देशहरूको बिचको चाहिँ केही तपाईँका चाहिँ सन्देह र शङ्काहरू भएको कारणबाट चाइनाले तपाईँको चाहिँ टाढाको तपाईँको ऊभन्दा चाहिँ मित्रभन्दा त समीप नजिकको छिमेकी धेरै नै नजिक हुन्छ नि होइन र भनेर हाम्रो परराष्ट्र मन्त्रीलाई सोधेछ अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ कुनै व्यक्तिलाई सोध्यो त्यहाँको राजदूतले भनिसकेपछि यसले चाहिँ केही कुरा विशिष्ट कुराहरू देखाउँछ।
होइन? त्यस कारण चाहिँ केही संवेदनशील भएको छ। दुई उदयमान अर्थतन्त्रलाई ब्यालेन्स गरेर हाम्रो चाहिँ अस्तित्व विस्तार गर्ने, हाम्रो पहिचान विस्तार गर्ने, हाम्रो स्वार्थ विकास गर्ने, हाम्रो प्रतिरक्षा गर्ने र हाम्रो चाहिँ राष्ट्रिय स्वार्थलाई तपाईँको चाहिँ सम्वर्धन गर्ने कुरा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो भन्ने मैले पहिलो विषय त्यो भएपछि अब दोस्रो विषय तपाईँको चाहिँ पिएफएम र चाहिँ वित्तीय सुशासनलाई जोडेर राखेको छु मैले, पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट, होइन, र चाहिँ तपाईँको चाहिँ सुशासन, होइन, वित्तीय सुशासन। अब यसमा मैले के भने त भन्दा चाहिँ देशहरूको दुईटा जीवन हुन्छ, एउटा राष्ट्रभित्रको जीवन, एउटा अन्तर्राष्ट्रिय लेभलमा रहेको जीवन, होइन। अन्तर्राष्ट्रिय वित्तीय जोखिमलाई ले विश्वव्यापीकृत हुँदै गएको अर्थतन्त्रमा, अर्थतन्त्रको चाहिँ एउटा हिस्सा कुनै पनि मुलुक हो, मुलुकको अर्थतन्त्र नेपालको अर्थतन्त्र हो, होइन। त्यसो भए हुनाले चाहिँ अहिले ग्लोबलाइजेसनको अवस्थामा चाहिँ विश्वव्यापी हुँदै गएको अर्थतन्त्रलाई एक मुलुकको तपाईँको चाहिँ वित्तीय जोखिमले आफ्नो स्वार्थलाई प्रभाव पार्छ अथवा बाह्य वित्तीय व्यापार र लगानी कारोबार गर्नुपर्ने नेपाल जस्ता मुलुकको लागि नेपालले चाहिँ तपाईँको चाहिँ बाहिरबाट ऋण ल्याउनु पर्ने, बाहिर लगानी गर्नुपर्ने, बाहिरको चाहिँ लगानी नेपालमा तान्नुपर्ने, यस्ता मुलुकहरूको लागि चाहिँ वित्तीय विश्वास आर्जन गर्ने काम साह्रै महत्त्वपूर्ण हुन्छ। र यो वित्तीय विस्तार आधार कायम गर्नको लागि चाहिँ एउटा सुरक्षित वातावरण, जोखिममुक्त वातावरण भनेको चाहिँ तपाईँको चाहिँ त्यो के हो त भन्दा सम्पत्ति शुद्धिकरण नियन्त्रण अथवा खराब पैसाहरूको चाहिँ तपाईँको चाहिँ नियन्त्रण। नेपालले सन् 2024 चाहिँ निगरानीको अवस्था अथवा ग्रे लिस्टबाट नेपाललाई बाहिर आएको थियो, 14-17 नेपाल बाहिरिएको थियो। भनेपछि अब अहिलेको अवस्थामा चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ बाहिरै पनि अहिले बिस्तारै सम्पत्ति शुद्धिकरण निगरानीमा चाहिँ तपाईँको चाहिँ हामी ग्रे लिस्टमा परेका छौँ, उच्च निगरानीमा परेका छौँ, होइन। अर्थमन्त्रीले अस्ति तपाईँको चाहिँ भन्नु पनि भयो, उहाँले पत्रकार सम्मेलनमा भन्नु पनि भयो, नेपाल चाहिँ तपाईँको चाहिँ अहिलेकै अवस्था भयो भने सोमालिया, उत्तर कोरिया जस्तो हुने, साउथ सुडान हुने जस्तो अवस्था भयो भन्नुभयो। यसले गर्दा हामी रेड जोनमा पर्छौँ कि भन्ने डर भयो, होइन। विश्व बैङ्कको अध्ययनले पनि नेपालको सम्पत्ति शुद्धिकरण नियन्त्रणको अवस्थामा सुधार नआएको, सरकारले प्रयास त गर्यो तर सुधार नआएको भन्ने कुरा चाहिँ तपाईँको चाहिँ पोहोरको सालको 24 को रिपोर्टले त्यो देखायो। यसको अर्थ नेपालमा कालो कारोबारको धनले अर्थतन्त्रलाई गाँजेको छ भन्ने हुन्छ। यो चाहिँ केस हो, नेपालको अर्थतन्त्रलाई कालो धनले गाँजेको छ, यो केस भयो। यो केसको सन्दर्भमा नेपालले लामो समय निगरानी अवस्थामा रहनु राम्रो होइन। प्रस्तुत केसको सन्दर्भमा, मामिलाको सन्दर्भमा अवैध तथा कालो सम्पत्ति सफाइका के कस्ता असर छन्? कालो सम्पत्ति सफाई गरेर चाहिँ तपाईँको चाहिँ सेतो बनायो भने त्यसले कस्तो कस्तो असर पार्छ मुलुकमा, नेपालको अवस्था चाहिँ अहिले कस्तो छ र त्यसको विवेचना गर्दै, छोटकरीमै विवेचना गर्दै नेपालले सम्पत्ति शुद्धिकरण निवारणको लागि के कस्ता कार्यहरू अवलम्बन गरेको छ, रणनीतिहरू लिएको छ, संस्थागत बन्दोबस्ती गरेको छ तपाईँको चाहिँ, अथवा तपाईँको चाहिँ यो संस्थागत सबलीकरणका कार्यक्रमहरू अगाडि लिएर आएको छ। यस्ता कुराहरूलाई तिनवटा पाटोमा 7 6 7 गरेर तिनवटा पाटोमा चाहिँ तपाईँको चाहिँ उत्तर दिनुहोस् भने मैले पहिला अवैध सम्पत्तिको तपाईँको चाहिँ धुलाई भनेको के भनेर मैले थोरै एक सेन्टेन्समा चाहिँ त्यसलाई चाहिँ एक प्याराग्राफमा त्यसलाई हाइलाइट गर्न खोजेँ। अवैध आर्जनले अवैध पैसालाई वैध बनाउने कामहरू गर्छ। त्यो वैध बनायो भने के हुन्छ त भन्दा त्यो अवैध पैसा कसरी आर्जन गरेका हुन्छौँ त? अवैध क्रियाकलापबाट, जस्तो हत्या, अपहरण, तस्करी, अवैध व्यापार, कर होइन, जुवा, कर छली, भ्रष्टाचार, आतङ्कवाद, लागु औषध कारोबार होइन, मानिसको कारोबार होइन, जस्ता कुराहरूबाट चाहिँ आर्जन गरेको हुन्छ। यस्तो सम्पत्ति चाहिँ तपाईँको चाहिँ यदि थुप्रियो देशमा अथवा यसले चाहिँ तपाईँको चाहिँ सेतो बन्यो भने, सफा भयो भने यसले के गर्छ त भन्दा चाहिँ वैध व्यापार गर्ने व्यक्तिहरूलाई यसले सिधै प्रभाव पार्छ। वैध व्यापार त्यहाँ, वैध व्यवसाय त्यहाँ हुँदैन र वैध व्यवसाय गर्ने बाहिरका मान्छे त झन् आउँदै आउँदैनन्, आन्तरिक मान्छे पनि आउँदैनन्। बाह्य विश्वमा नेपालको चाहिँ तपाईँको अस्तित्व कम हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ केही अगाडिबाट फाइनेन्सियल एक्सन टास्क फोर्स बनायौँ G7 को चाहिँ तपाईँको चाहिँ मुलुकहरूको चाहिँ पेरिस सम्मेलनपछि। त्यसपछि अब हामीले के गर्यौँ त भन्दा चाहिँ मुद्रा सफाई विरुद्धको कामको अनुगमन गर्ने, मुद्रा सफाई विरुद्धको कामको चाहिँ प्रवृत्ति र तपाईँको प्रविधि र कार्यप्रक्रियाको समीक्षा र प्रतिवेदन गर्ने, मुद्रा सफाई विरुद्धको काममा चाहिँ स्तरीकरण गर्ने, अन्तर्राष्ट्रिय साझेदारी कायम गर्ने भन्ने विषयमा चाहिँ FATF ले चाहिँ तपाईँको चाहिँ केही नीति घोषणा गर्यो। त्यति मात्र होइन, कालो धनले वित्तीय तपाईँको चाहिँ उच्छृङ्खलता लिएर आउने, आर्थिक अस्थिरता लिएर आउने, राजनैतिक प्रणालीमा चाहिँ तपाईँलाई चाहिँ कुशासनमा पुर्याउने, असुरक्षा लिएर आउने, सामाजिक तपाईँको चाहिँ रूपमा चाहिँ अनुशासनहीनता लिएर आउने जस्ता, अनि स्टेट क्याप्चरिङसम्म गर्ने होइन, अहिले भन्छ नि त इन्डियामा गोदी मिडिया, नेपालमा भनिनँ मैले, आफ्नो देशको तपाईँको नेगेटिभ कुरा गरिनँ मैले, नेपालमा पनि भन्छन्। इन्डियामा तपाईँको चाहिँ एउटा व्यक्तिले चाहिँ अर्थतन्त्रलाई चाहिँ 32,000 तपाईँको चाहिँ 32 लाख हजार चाहिँ तपाईँको ऊ चाहिँ के अरे करोड चाहिँ तपाईँको 32 लाख करोड चाहिँ कति होला, धेरै ठुलो पैसा यो त। त्यत्रो बढी चाहिँ इजाजत एउटा पावर सप्लाई गर्ने एउटा संस्थालाई दिएछ, होइन, तपाईँको गौतम अदानी, तपाईँलाई थाहा छ, अदानी ग्रुप भन्छ हो। यसले चाहिँ के गर्ने भयो त, त्यहाँ चाहिँ एउटा ठुलो तपाईँको जोखिम बढायो। अथवा एउटै कम्पनीले, एउटै संस्थाले, एउटै बिगाहुले धेरै प्रकारको आर्थिक कारोबारहरू गरेपछि त्यसले तपाईँको चाहिँ स्टेट क्याप्चरिङ गर्दो रहेछ। नेपालमा पनि यस्तो कुराहरू हामीले आरोप लगायौँ, होइन। कतिपय तपाईँको चाहिँ अघिल्लो सरकारको, अहिलेको सरकारको कुरा नगर्नुहोस्, भर्खर सरकार भएको चाहिँ तपाईँको 4 महिना भएको छ। अघिल्लो सरकारको स्थापना भइसके पछाडि चाहिँ हामीले त्यस्ता अघिल्लो सरकारको हामीले थुप्रै यस्ता कुराहरू सुनेका थियौँ, देखेका थियौँ। अघिल्ला सबै प्रकारको सरकारहरूमा योभन्दा ठ्याक्कै तपाईँको चाहिँ अघिल्लो जेनजीको आन्दोलन भएको बेलामा चाहिँ त धेरै नै सुनेका थियौँ यस्ता कुराहरू। त्यस कारणले गर्दा चाहिँ यस्ता कुराहरू नहोस् भन्नको लागि चाहिँ अन्तर्राष्ट्रिय महासन्धि, होइन, वित्तीय कारबाही कार्यदल FATF, होइन, तपाईँको चाहिँ अगमेन्ट समूह क्यानाडामा रहेको एउटा विशेषज्ञहरूको टोली, एसिया प्रशान्त समूह र चाहिँ तपाईँको IMF, यति चाहिँ विशेष ग्रुपहरू भए। यो बाहेक IMF, विश्व बैंक, होइन, जस्ता वित्तीय संस्थाहरूले चाहिँ यो मैलो पैसालाई नियन्त्रण गर्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष र परोक्ष कामहरू गरिरहेका छन् र त्यसको चाहिँ मूल्याङ्कन गर्ने, त्यसको चाहिँ एप्राइजल गर्ने, तिम्रो देशको स्थिति यो छ, तिमी यता जाऊ भनेर चाहिँ सहयोग गर्ने अथवा बाटो देखाइदिने, कम्युनिकेसन रिपोर्टहरू चाहिँ जारी गरिदिने, हामीलाई सल्लाह दिने कुराहरू गरिरहेका छन्। अवैध कालो पैसा भयो भने के हुन्छ त भन्दा चाहिँ यसको अर्थतन्त्रमा बहुपक्षीय असर पर्छ। बहुपक्षीय असरलाई मैले चाहिँ मुद्राको निर्मलीकरणले चाहिँ अपराधलाई छिपाउन मद्दत गर्छ, किनभने प्राय गरी मुद्रा निर्मलीकरण गर्न सक्ने अथवा तपाईँको चाहिँ अवैध पैसा आर्जन गर्न सक्ने मान्छे ठुला ओहदाका हुन्छन् अथवा तिनीहरूले स्टेटलाई क्याप्चर गरेका हुन्छन्, नीतिलाई प्रभाव पारेका हुन्छन्। त्यस कारण चाहिँ यसले अपराध छिपाउँछ, अवैध कमाइलाई चाहिँ उपयोग गरेर चाहिँ अपराधतिर डाइभर्ट गर्छ, झन् पैसा जम्मा गर्नु पऱ्यो नि त। अनि वैध व्यापारलाई अवैध कमाइमा प्रवेश गराउँछ। हेर्नुहोस् है त, यसले गर्दा त्यो बिटुल्यो सार्वजनिक राजस्वको नोक्सान हुन्छ, किनभने त्यो औपचारिकतामा आएन, कर चुहावट हुन्छ, वित्तीय संस्था भ्रष्ट हुन्छन्, सदाचार नष्ट हुन्छ र सफेद पोसाकका अपराधीहरू बस्न सक्छन्, होइन। भनेको मतलब सफेद पोस्ट लगाउने, समाजमा तपाईँका चाहिँ इज्जत कमाएका व्यक्तिहरू, ठुलो तपाईँका पदमा रहेका व्यक्तिहरू, होइन, यस्ता व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ राम्रो पोसाकमा चाहिँ अपराधी बन्न सक्छन् र सार्वजनिक जीवनलाई चाहिँ अवैधानिक, अनैतिक, भ्रष्ट, गैर सदाचारी, गैर व्यावसायिक बनाउन खोज्छन् र बाह्य विश्वसनीयता घट्न जान्छ र बाह्य कारोबारको सन्दर्भमा चाहिँ नेपाल जस्तो मुलुकहरूलाई त ठिक भइनस्, तँलाई हामीले कारोबार गर्दैनौँ, तँसँग लेनदेन गर्दैनौँ भन्ने कुरा हाम्रो वित्तीय विश्वास अन्तर्राष्ट्रिय तहमा घट्छ र मुलुकलाई हेर्ने दृष्टिकोण, पासपोर्टको दृष्टिकोणमा हेर्ने, कामको दृष्टिकोणमा हेर्ने, भर्ना विद्यार्थी भर्नाको विषयमा हेर्ने, छात्रवृत्तिको विषयमा हेर्ने लगायतका दृष्टिकोणहरू परिवर्तन हुन्छन्। यसो भन्नुको मतलब के हो त? हामीलाई नेगेटिभ प्रभाव पर्छ। अहिलेको नेपालको अवस्था के हो त? 2023 पछाडिको रिपोर्ट छैन, 2023को वर्ल्ड ब्याङ्कले विश्लेषण मात्रै गरेको छ। 2023को चाहिँ तपाईँको चाहिँ एपिजीको चाहिँ तपाईँको चाहिँ रिपोर्टको आधारमा हामीले के भन्छौँ त भन्दा चाहिँ 23को चाहिँ नेपालको चाहिँ तपाईँको अवस्था कस्तो छ त भन्दा दुईटै क्याटेगोरीमा, एउटा प्राविधिक मापदण्ड र अर्को चाहिँ तपाईँको चाहिँ प्रभावकारिता मूल्याङ्कन, दुईटा मापदण्डबाट हेरेको रहेछ। प्राविधिक मापदण्डमा कानुन, संस्थागत परिपाटीलाई हेरेको रहेछ। त्यसमा चाहिँ हामीले हेर्दाखेरि के देख्यौँ त भन्दा चाहिँ 40 अङ्कको प्राविधिक विषयवस्तुमा चाहिँ हामीले कति देख्यौँ त भन्दाखेरि चाहिँ तपाईँको लार्जली कम्प्लाइन्टमा 16 रे, होइन, तपाईँको चाहिँ कम्प्लाइन्टमा परिपालनको स्तरमा 5 रे, होइन, प्राविधिक मापदण्डको परिपालनमा 5, लार्जली तपाईँको चाहिँ अलिक बृहत रूपमा अवलम्बन गर्नुपर्ने मापदण्डमा चाहिँ कम्प्लाइन्टमा अथवा त्यसको चाहिँ तपाईँको अवलम्बनमा, त्यसलाई अवलम्बन गर्नुपर्ने कुराहरू, मापदण्ड अवलम्बन गर्ने कुरामा 16, पार्सियलमा पनि 16, नन कम्प्लाइन्टमा 3, होइन, कुनै कम्प्लाइनै नगरेको रहेछ। त्यस्तै प्रभावकारिताको मूल्याङ्कनका 11 विषय क्षेत्रमा हाई लेभल इफेक्टिभनेसमा 0 रहेछौँ हामी, सब्सटेन्सियल लेभल इफेक्टिभनेसमा 0 रहेछौँ हामी, मोडरेट लेभलमा 4 रहेछौँ, लोमा 7 रहेछौँ। लो लेभल इफेक्टिभनेस भनिसकेपछि क्याटेगोराइज गर्दाखेरि अब हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ दुवै कुराहरूमा चाहिँ हाम्रो चाहिँ अलिकति तपाईँको चाहिँ अल्छिलोपना रहेछ। त्यसकारण चाहिँ अर्थमन्त्रीको भनाइमा पनि यो कुरालाई पुष्टि गर्यो भने मैले। अब उसो भएदेखि तपाईँको चाहिँ एपिजेले दिएको चाहिँ प्रतिवेदनमा पनि 23को मूल्याङ्कनभन्दा सुधार नआएको भनी फेरि हामीले त्यस्तो देख्यौँ। त्यो के को आधारमा भनेको त भन्दा सरकारी बिमा, मालपोत, कम्पनी रजिस्ट्रार, धितोपत्र बोर्ड, आइक्यान जस्ता नियामक निकायहरू र वित्तीय सूचना केन्द्रबीचको कमजोर समन्वय छ नेपालमा। अथवा अन्तर्राष्ट्रिय आपराधिक सञ्जालको नियन्त्रण हामीले गर्न सकेका छैनौँ, उसले औल्याएको है यो। सम्पत्ति शुद्धिकरण विभागको न्यून प्रभावकारिता कमजोर छ। अख्तियार, सिआइबी र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभाग बिचको चाहिँ सहकार्य कमजोर छ। सदस्य पहिचान र सीमा कारोबारको तपाईँको चाहिँ कमजोर कार्यान्वयन छ। यो भनिसकेपछि हाम्रो चाहिँ अघिको चाहिँ तपाईँको चाहिँ रिजल्ट यसैको आधारमा आएको हो। अब जेनजीको आन्दोलनपछि बनेको सरकार यसले सुशासनको मार्गचित्र अगाडि लिएर आएको छ। पहिले तपाईँको अन्तर्राष्ट्रिय तहमा हामीले गरेका प्रतिबद्धताहरू छन्, अहिले आन्तरिक रूपमा पनि यसले ठुलो प्रतिबद्धता जनाएर आएको छ र अहिलेको बजेटमा पनि यसले थुप्रै कुराहरू गरेको छ। र 2023मा अघि मैले भनेको जस्तो रिपोर्ट आइसकेपछि तात्कालीन सरकारले पनि तपाईँको के गरेको थियो त भन्दा चाहिँ सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी रणनीति 86 सालसम्मको लागि रणनीति निर्धारण गरेको थियो। त्यो आधारमा हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण निकायको लागि विभिन्न निकाय र उनीहरूको भूमिका तोकिएको छ, नेपालमा तोकिएको छ। जस्तो सबैभन्दा गहन भूमिका सम्पत्ति शुद्धिकरण विभागको छ, एउटा संरचना छ होइन, त्यसको चाहिँ सबभन्दा ठुलो भूमिका भने मैले त्यसको भूमिकालाई मैले यहाँ तपाईँको धेरै कुरा गरिनँ। लिखित सूचना र शङ्कास्पद कारोबारको प्राप्ति, त्यसको आधारमा चाहिँ तपाईँको सूचनाको अभिलेखीकरण, खानतलासी होइन, तपाईँको चाहिँ कारवाही गर्ने, अदालतलाई भएसरको सबै अधिकार उसले प्रयोग गर्न पाउने भयो होइन। भनिसकेपछि अब अर्को चाहिँ तपाईँको चाहिँ आतङ्कवाद क्रियाकलापमा हुने वित्तीय लगानीलाई चाहिँ तपाईँको नियन्त्रण गर्न सक्ने होइन, यसको लागि पनि तपाईँको चाहिँ तहकिकात, अनुसन्धान र अभियोजन गर्न सक्ने अधिकार त्यसलाई भयो। र तपाईँको चाहिँ अनुसन्धान तहकिकात सम्पन्न भएपछि सरकारी वकिलको राय, अभियोजन चाहिँ सरकारी वकिलले गर्छ, अरू सबै काम यसले गर्छ। भनिसकेपछि चाहिँ मुद्दा दायर गर्ने काम यसले गर्यो। त्यस्तै वित्तीय सूचना इकाइ छ, त्यसको काम चाहिँ सहयोगी तर धेरै महत्त्वपूर्ण। राष्ट्र ब्याङ्कमा रहेको वित्तीय तपाईँको चाहिँ यो सूचना इकाइ, यसले चाहिँ तपाईँको सहयोगीको भूमिका निर्वाह गर्छ। ग्राहकको पहिचान, वास्तविक धनीको पहिचान, पदाधिकारी उच्च तहको पदाधिकारी हो कि सामान्य तहको चाहिँ पदाधिकारी हो, त्यसले कस्तो कारवाही गरेको छ, अनुगमनको कुराहरू, र त्यसले चाहिँ तपाईँको चाहिँ केही शङ्कास्पद कुराहरू लाग्यो भने तपाईँको चाहिँ यो उसलाई विभागलाई, सम्पत्ति शुद्धिकरण विभागलाई थाहा दिने, जानकारी दिने कुराहरू गर्छ। त्यस्तै तपाईँको नेपाल प्रहरीको सिआइबीले छानबिन गर्ने काम, सरकारी वकिल र तपाईँको चाहिँ महाधिवक्ताले चाहिँ तपाईँको चाहिँ राय परामर्श, सरकारको प्रति चाहिँ सरकारवादी हुन्छ यो केस, सरकारको प्रतिष्ठा गर्ने काम इत्यादि कुराहरू गरेको हुन्छ भनेदेखि यो कुरालाई प्रभावकारिता लिएर आउनुको लागि तपाईँको 81देखि 86सम्म चाहिँ अघिल्लो सरकारले तपाईँको चाहिँ 5वटा क्षेत्र फोकस गरेर अनुसन्धान र अभियोजन, सुपरिवेक्षण, वित्तीय तपाईँको चाहिँ जानकारी विश्लेषण, आतङ्ककारी कार्य नियन्त्रण र प्रणालीगत सुधार, विभिन्न निकायको तपाईँको चाहिँ लक्ष्य सूचकहरू तोकेर समयबद्ध लक्ष्य सूचकहरू तोकेर कामहरू गरेको छ भने मैले यसलाई कार्ययोजनाले समेटेका विषय छ। नियमनकारी निकाय, पर्यटन मन्त्रालय, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, सहकारी तपाईँको विभाग, सहकारी नियमन प्राधिकरण, भूमि व्यवस्था तथा अभिलेख विभाग, आन्तरिक राजस्व विभाग, कानुन व्यवसायी परिषद, नोटरी पब्लिक, कम्पनी रजिस्ट्रार लगायत चार्टर एकाउन्टेन्ट एसोसिएसन लगायत इन्टेलिजेन्स सम्बन्धी तपाईँको चाहिँ वित्तीय इकाइ, अनुसन्धान सम्बन्धी न्याय परिषद, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण नियन्त्रण आयोग, सेना प्रहरी होइन, लागु औषध तपाईँको चाहिँ नियन्त्रण विभाग, वैदेशिक रोजगार विभाग इत्यादि र अन्य नियमनकारी निकायहरूलाई राखेर हामीले के गर्यौँ त यिनीहरूको क्षमता विकास लगायतका कुराहरू गरेर चाहिँ 5 वर्षको रणनीति लिएर आयौँ। र त्यो 5 वर्षको रणनीतिमा मैले चाहिँ अझै बढी प्रभावकारी पार्नुपर्छ। त्यसले चाहिँ तपाईँको चाहिँ यो विश्व ब्याङ्कको फलोअप रिपोर्टले, एपिजीको तपाईँको चाहिँ रिपोर्टले हाम्रो काम प्रभावकारी भएन भनेर भन्यौँ। र अब अहिले त झन् केही तपाईँका नराम्रा कामहरू पनि भएका छन्। अघिल्लो महाधिवक्ताले चाहिँ तपाईँको चाहिँ केही तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी कुराहरू, केही तपाईँको चाहिँ राष्ट्रवादी हुने, राज्यवादी हुने, सरकारवादी हुने मुद्दाको चाहिँ तपाईँको चाहिँ फिर्ता लिने कामहरू भएको छ भने अहिले पनि तपाईँको चाहिँ यो सहकारी सम्बन्धी ठगीका कुराहरू, केही तपाईँको चाहिँ मुद्दाहरू फिर्ता लिने कामहरू भएको छ महाधिवक्ताको कार्यालयबाट। त्यस्तै तपाईँको चाहिँ सरकारकै अन्तर्गतको चाहिँ सिआइबीको चाहिँ तपाईँको प्रभावकारिता त्यति देखिन सकेको छैन। सम्पत्ति शुद्धिकरण विभाग पनि तपाईँको चाहिँ सरकारको अन्तर्गत भएको हुनाले यो पनि तपाईँको चाहिँ एउटा मतलब साध्य गर्ने, राजनैतिक स्वार्थमा प्रयोग हुने सम्भावना पनि हामीले धेरै देखेका छौँ। यी सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो कार्ययोजना 5 वर्षीय कार्ययोजना चाहिँ अहिले हामी तेस्रो वर्षमा छौँ, होइन? 2 वर्षको चाहिँ हामीले कार्यान्वयन गरेर तेस्रो वर्षमा हामी प्रवेश गर्ने क्रममा छौँ। यो चाहिँ प्रभावकारी बनाउनु पर्ने भयो, त्यति राम्रो भएन भने मैले। अब 3 नम्बरको कुरा चाहिँ तपाईँको कर्मचारी प्रशासन नीति र सार्वजनिक नीतिलाई जोडेर राखेको छु मैले। कर्मचारी व्यवस्थापन नीति, कर्मचारी व्यवस्थापन होइन, समग्र कर्मचारी व्यवस्थापन र तपाईँको सार्वजनिक नीतिलाई जोडेर प्रश्न बनाएको छु। सार्वजनिक नीति तर्जुमा को चाहिँ मा व्यावसायिक भूमिका खेल्दै आएको निजामती सेवाको आफ्नै नीति भने बनेको छैन। निजामती सेवा एउटा असाध्यै व्यावसायिक संस्था हो, तर यसको नीति छैन। आफ्नै नीति नहुँदा वित्तीय व्यवस्थापनका पक्षहरूमा अनुमान योग्यता पनि छैन, प्रेडिक्टेबिलिटी होइन। भनिसकेपछि तपाईँ कहिले प्रमोसन हुनुहुन्छ, कहिले सचिव हुने, कहिले मुख्य सचिव हुने, कहिले तपाईँको सरुवा हुने, कहिले तलब बढ्ने, न्यूनतम तलब कति हुने भन्ने कुराहरू अहिलेसम्म प्रेडिक्टेबल छैन। उसमाथि गरिने व्यवहार पनि तदर्थ बन्दै गएको छ। कर्मचारी माथि गरिने व्यवहार, कर्मचारी तत्त्वको मनोबल इतिहासमै सबभन्दा बढी गिरेको छ। अब त नीति कानुन भए पनि, नीति कानुन छैन भने मैले, अब नीति कानुन बनाए पनि एउटा निराशाको स्वर राखेँ मैले। अब त नीति कानुन भए पनि उसमाथि राजनीतिक कार्यकारीले अभिभावकीय व्यवहार गर्दैन कि भन्ने देखिएको छ, जहिले पनि टुङ्गिएको छ। कर्मचारीले राम्रो गरेन, सम्माननीय प्रधानमन्त्रीले सम्म पनि त्यो कुराहरू, अघिल्लो प्रधानमन्त्रीले त्यो कुराहरू भन्नुभयो, त्योभन्दा अघिल्लो प्रधानमन्त्रीले पनि लगभग त्यस्तै कुराहरू भन्नुभएको थियो। यसले के देखाएको छ भन्दा चाहिँ हाम्रो अभिभावकत्वले नै पोलिटिकल एक्जिक्युटिभ, यो नै हाम्रो कर्मचारीको अभिभावक भएन। निजामती सेवालाई विश्वास नगरी समानान्तर संरचना बनाइएका छन्। अहिले तपाईँको चाहिँ स्वकीयका कुराहरू, सल्लाहकारका कुराहरू होइन, केही कार्यदलका कुराहरू भने मैले कर्मचारीलाई आश र तासमा राख्ने गतिविधि बढ्दै गएको छ होइन। गर्छस् भने गर, होइन भने ठिक गर्छु भन्ने किसिमको कुराहरू। अरू मुलुकहरू प्रेस पनि त्यसै गरी चाहिँ यस्तै विषयवस्तुको खबर छापिरहेको छ अहिले। अरू मुलुकले निजामती सेवालाई कसरी सुदृढ बनाउने, बढी शक्तिशाली बनाउने भन्ने र प्रभावकारी राज्यको प्रभावकारिता बढाउने भन्ने अध्ययन भइरहँदा नेपालमा भने कहिले 55 वर्षमा अवकाश गर्ने, कहिले 30 वर्षमा को सेवा गरेकालाई अवकाश गर्ने, कहिले चाहिँ तपाईँको जति काम गरे पनि 30 वर्षभन्दा बढीको चाहिँ तपाईँको पेन्सनै नदिने, माथिल्लो तह हटाउने जस्ता अफवाहले अहिले पनि 13वटा सचिव हटाउने, कहिलेकाहीँ चाहिँ लोकसेवाले चाहिँ तपाईँको चाहिँ सचिव बैठकले अहिलेको मुख्य सचिव नियुक्ति भइसकेपछिको सचिव बैठक पहिलो बैठकले चाहिँ नयाँ नियुक्ति तपाईँको चाहिँ भर्नै नगर्ने कि भनेको जस्तो निर्णय गर्यो। पछि सरकारले सच्यायो, तर पनि अहिले पनि अन्यलको वातावरण छ। त्यसले गर्दाखेरि चाहिँ अवकाश व्यवस्थापन झनै कमजोर भयो। म अवकाश पछाडि चाहिँ मेरो जीवन कसरी सुरक्षा हुन्छ भनी मैले भन्न सकिनँ। यसले गर्दा चाहिँ तपाईँको चाहिँ के भयो त भन्दा चाहिँ असुरक्षाहरू फैल्यो, सन्धिहरू पनि फैल्यो। जीवन र जवानी राष्ट्र सेवामा बिताउने कर्मचारीको अवकाश व्यवस्थापनका विषयमा सोचेको पनि छैन। बाह्य मुलुकले अभ्यासमा ल्याएका नीति अभ्यास र कर्मचारी व्यवस्थापन नीतिबाट नेपालले लाभ लिन पनि सकेको छैन। लाभ लिन सक्ने प्रशस्त सम्भावना छ, तर सकेको छैन। किन त? तपाईँको चाहिँ कर्मचारी व्यवस्थापन कमजोर भयो, कर्मचारी आगो मनोबल गिर्यो, यसको अभिभावकत्व राम्रो भएन। प्रस्तुत सन्दर्भमा राष्ट्रिय नीति निर्माण चक्रको उल्लेख गरिदिनुहोस्। आवश्यकता महसुस गरिएको कर्मचारी व्यवस्थापन नीति अहिले आवश्यकता महसुस गरेका छौँ। नीतिमा रहनुपर्ने प्रमुख विषयहरू उल्लेख गर्दै अवकाश व्यवस्थापनको सन्दर्भमा चाहिँ चाहिने कुराहरू उल्लेख गर्नुहोस्, ताकि तपाईँको चाहिँ निवृत्त कर्मचारीको तपाईँका चाहिँ सवालहरूलाई त्यसले सम्बोधन गरोस्। किनभने भोलि निवृत्त हुने व्यक्ति आज चाहिँ तपाईँको सेवामा छ, भोलिलाई उसले आज देखेर कल्पना गर्छ, म रिटायर भएपछि सरकारले पेन्सन नदेला, बिदा नदेला, औषधि उपचार नदेला, यस्तो व्यवहार गर्ला, मलाई सम्मान नगर्ला, मलाई सुरक्षा नदेला, मेरो अभिभावकत्व नलेला भनेर अहिलेदेखि चिन्तित हुन्छ र जागिर सुरक्षित हुँदैन, व्यक्ति सुरक्षित हुँदैन। यही प्रश्न भने मैले। अब पहिला नीति चक्रको कुरा गरौँ। नीति चक्र भनेको नीतिको आवश्यकताको तपाईँको बोध गर्ने होइन। नीति एउटा चाहिँ तार्किक सम्बन्धमा रहन्छ। नीतिक व्यवस्थापनका सबै चरणहरू पहिलो चरणबाट अर्को चरणसँग चाहिँ तपाईँको बेस होइन, कज एन्ड इफेक्ट बेसको तपाईँको चाहिँ अवस्थामा रहन्छन्, अर्को प्रतिफलको अवस्थामा रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ आधारहरू, एउटा तपाईँको चाहिँ चरण राम्रो भएन भने अर्को चरण स्वतः प्रभावित हुन्छ होइन। त्यस कारण चाहिँ आर्थिक सामाजिक रूपान्तरण, तपाईँको चाहिँ शासकीय सुधार, समृद्धिलाई लक्ष्य गरी निर्माण गरिने राष्ट्रिय नीति। राष्ट्रिय नीतिले के गर्छ त भन्दा चाहिँ समृद्धिको कल्पना गर्छ। त्यो समृद्धि प्राप्त गर्नको लागि सीमा र सम्भावनाहरूको तपाईँको चाहिँ कार्यखाका कोर्छ यसले। त्यो कार्यखाका कोर्ने विषयहरू भनेको चाहिँ तार्किक सम्बन्धमा रहन्छन्, चरणहरू तार्किक सम्बन्धमा रहन्छन्। यदि त्यो सम्बन्धमा नभइकन झट्ट नीति घोषणा गरियो भने त्यो चाहिँ प्राज्ञिक विलास, एकाडेमिक लग्जरी मात्रै बन्छ।
नीति त नतिजामा पुग्नुपर्छ, नतिजामा पुगेन भनेदेखि त्यसको कुनै पनि अर्थ रहँदैन। त्यस कारण चाहिँ नीति तर्जुमाका चरणहरू सिलसिलेवार कार्यमा रहन्छन्, जसलाई मैले बुँदामा राखेँ। जस्तो विषयवस्तु वा समस्याको पहिचान, जस्तो कि कर्मचारीको हामी नीति बनायौँ भनेदेखि कर्मचारीको समस्या के छ, कर्मचारीका आधारभूत तपाईँको चाहिँ व्यवस्थापनका आधारभूत पक्षहरू के के छन्, कहाँ कहाँ कमजोरी छ, अहिले भएका चाहिँ कुन कुन पक्षमा सुधार गर्नु पर्यो, कुन कुन पक्षमा चाहिँ नयाँ नीति लिएर आउनु पर्यो, यस्ता कुराको पहिला हामी पहिचान गर्छौँ। त्यसपछि कार्यसूची तय, यो गरिबी निवारणको नीतिमा होला सक्ला, वित्त नीतिमा होला, अथवा कृषि उत्पादनको नीति। मैले चाहिँ उदाहरणमा कर्मचारी प्रशासन नीति राखेँ। अनि कार्यसूची तय गर्ने होइन, त्यो भने अनुसन्धान तथा व्यवस्थित अध्ययन प्रक्रियामा रहेर यस्तो गर्न पाए हुन्थ्यो भनेर एउटा फ्याक्ट हामीले चाहिँ तपाईँको चाहिँ निर्माण गर्छौँ, निष्कर्ष निकाल्छौँ र प्रारम्भिक अवस्थाको विश्लेषण गर्छौँ। हामीले निकालेको कुरा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक, कानुनी, संस्थागत रूपबाट चाहिँ हामीले भन्न खोजेका कुराहरूको आयाम विश्लेषण गर्छौँ, अवस्था विश्लेषण गर्छौँ। कर्मचारीको चाहिँ अहिलेको सन्दर्भमा कर्मचारीको कुरा गरौँ, कर्मचारीको आर्थिक पक्ष कस्तो छ, सामाजिक पक्ष कस्तो छ, समाजले उसलाई कसरी हेरेको छ, उसले समाजलाई कसरी हेरेको छ, सांस्कृतिक पक्ष, पहिचानको कुराहरू, कानुनी पक्ष, संस्थागत आधारहरू कति सबल छ छैन भनेर हेर्छौँ र प्रारम्भिक अवस्थाको विश्लेषण गर्छौँ र प्रारम्भिक मस्यौदा गर्छौँ। जिरो लेभलको ड्राफ्ट भन्छौँ हामीलाई, जिरो ड्राफ्ट तयार गर्छौँ र मस्यौदामाथि अब हामी विभिन्न सरकारवाला रहेर प्रारम्भिक छलफल गर्छौँ। त्यो प्रारम्भिक छलफलमा चाहिँ विभिन्न व्यक्ति, सरकारवाला व्यक्तिबाट आएका चाहिँ तपाईँको पृष्ठपोषणहरू, सुझावहरू राखेर तपाईँको त्यसलाई फेरि हामी के गर्छौँ त, फेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति परिष्कृत गर्छौँ र नागरिक सर्वसाधारणको आवश्यक भयो भने सुझाव प्रतिक्रियाको लागि तपाईँको चाहिँ प्रस्ताव आह्वान गर्छौँ गोरखापत्रमा अथवा चाहिँ तपाईँको चाहिँ पब्लिक डोमेनमा राखेर अथवा वेबसाइटमा तपाईँको चाहिँ विषयगत निकाय मन्त्रालयको चाहिँ तपाईँको चाहिँ वेब पोर्टलमा राखेर अनि मस्यौदालाई त्यहाँबाट आएको सुझावलाई लिएर मस्यौदालाई अन्तिम रूप दिन्छौँ। त्यसपछि हामीले यसलाई चाहिँ के गर्छौँ त भन्दा चाहिँ नीतिको वैधीकरण वा तपाईँको चाहिँ अपेक्षा गरेका कुरा प्राप्त हुन्छ भन्ने कुराहरूको चाहिँ तपाईँको चाहिँ नीतिशालामा लगेर पोलिसी तपाईँको चाहिँ ल्याबमा त्यसलाई चाहिँ विश्लेषण गर्छौँ, गर्नुपर्छ, गरिएको छैन। अनि योजना आयोग, अर्थ मन्त्रालय, कानुन मन्त्रालयको राय माग्छौँ। अब यतातिर जान लाग्यो, यस्तो नीति बनाउन लाग्यो, यसले नीतिमा के प्रभाव पर्छ, समग्र अर्थतन्त्रको नीति, समग्र विकास नीतिमा योजना आयोगसँग सोध्छौँ, अर्थ मन्त्रालय सोध्छौँ, कानुन मन्त्रालयसँग सोध्छौँ, क्रमशः सोध्छौँ। पहिला योजना आयोग, अनि अर्थ मन्त्रालय, अनि कानुन मन्त्रालय। त्यहाँबाट आएको प्राप्त भएको सुझावलाई पनि समावेश गरेर हामीले चाहिँ फाइनल ड्राफ्ट बनाउँछौँ र फाइनल ड्राफ्ट चाहिँ मन्त्री परिषदमा स्वीकृतिको लागि प्रस्तुत गर्छौँ। किनभने मन्त्री परिषद नै कानुन बाहेक अरू सबै प्रकारको नीतिको चाहिँ घोषणा गर्ने, तर्जुमा गर्ने अन्तिम तपाईँको चाहिँ निकाय हो। त्यसपछि अब हामी के गर्छौँ त, नीतिको भ्यालिडेसन गर्छौँ होइन। नीतिको भ्यालिडेसन गरिसकेपछि नीतिको तपाईँको कार्यान्वयन गर्छौँ। अब नीतिको कार्यान्वयनको सम्बन्धमा चाहिँ आएका तपाईँका चाहिँ असिला पक्षलाई सहजीकरण गर्छौँ, अनुगमन गर्छौँ, नीतिको मूल्याङ्कन गर्छौँ, नीतिको समीक्षा गर्छौँ र आवश्यक भयो भने सर्टेन टाइम पछाडि टाइमको अन्य इन्टरभलमा नीतिलाई हामीले पुनर्लेखन गर्छौँ। यो भयो। अब कर्मचारी व्यवस्थापन नीतिमा के के कुराहरू पर्छ त भन्दाखेरि चाहिँ कर्मचारी व्यवस्थापन नीति भनेको चाहिँ यो पनि तपाईँको लाइभ डकुमेन्ट हो, जीवन्त तपाईँको गतिशीलतामा रहन्छ यो। उसो भए यो कर्मचारीको चाहिँ तपाईँको चाहिँ दरबन्दी सिर्जना गर्नुभन्दा अगाडिदेखि कर्मचारीको प्राप्ति, कर्मचारीको मोटिभेसन, कर्मचारीको अवकाश, कर्मचारीको सजाय, कर्मचारीको तलब निर्धारण, कर्मचारीको विकासको सम्बन्धी कुरा, कर्मचारीको नेतृत्व विकास, कर्मचारीको सम्बन्ध विकास, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, कर्मचारीको बेसिक पे, फ्रिन्ज बेनिफिट, सबै प्रकारको कुराहरूको समष्टि चाहिँ त्यसलाई सम्बोधन गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ त, तपाईँको चाहिँ कर्मचारी व्यवस्थापन नीति। कर्मचारी व्यवस्थापन नीति भनेको सबै कर्मचारीलाई व्यवस्थापन गर्ने सबै प्रकारका नीतिहरू। उसमा त्यसमध्ये चाहिँ तपाईँको चाहिँ अवकाश व्यवस्थापन एउटा सानो पार्ट, त्यो चाहिँ रिन्यू गर्ने पार्ट। अहिलेको तपाईँ म रिटायर भएँ, तपाईँ आउनुहुन्छ मेरो पदमा भनेपछि त्यो चाहिँ पदलाई रिन्यू गर्ने प्रक्रिया, त्यो पदलाई रिन्यू गर्ने प्रक्रियामा चाहिँ हामी के हेर्छौँ त, मैले जीवनमा अमुक व्यक्तिले, अमुक पदाधिकारीले अथवा अमुक पदले त्यो जीवनमा रहँदाखेरि, राष्ट्र सेवामा रहँदाखेरि उसले के के योगदान गर्यो, त्यो योगदानले राष्ट्रले के के लाभ प्राप्त गरेको छ, त्यसका अनुभवहरू कसरी क्याप्चर गर्ने, त्यो अनुभव क्याप्चर गरेपछि भोलिका दिनमा त्यसलाई कसरी उपयोग गर्ने, उपयोग गर्ने संस्थागत परिपाटीहरू के हो, एउटा पक्ष संस्थाको पक्षबाट र अर्को तपाईँको चाहिँ रिटायर भएर जाने व्यक्तिको पक्षबाट चाहिँ उसको चाहिँ दीर्घ जीवन, उसको चाहिँ अभिभावकत्व, उसको स्वास्थ्य, उसको तपाईँको चाहिँ सुरक्षा, उसको चाहिँ तपाईँको एक्लोपनबाट चाहिँ इन्टिग्रेसनमा लाने कुराहरू र उसकोले चाहिँ तपाईँको चाहिँ उसलाई इनर्जाइज गर्ने, अब उसलाई रमाइलो बनाउने, उसको लागि त तपाईँको चाहिँ गरेका कामहरूको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कनबाट चाहिँ I am the valued person of the सिस्टम अथवा म निजामती सेवाको म राष्ट्रको चाहिँ एउटा चाहिँ मूल्यवान मानिस हुँ भनेर चाहिँ बोध गराउने कामलाई नै हामीले अवकाश व्यवस्थापन भनेर भन्यौँ। मैले अवकाश व्यवस्थापनमा चाहिँ नेपालमा भएको व्यवस्था र अब गर्नुपर्ने व्यवस्था, संविधानले राज्यलाई निर्देश गरेको व्यवस्था तिनवटा पाटोबाट राखेको छु। मैले यो डिटेलमा राखेको छु, साथीहरूले हेर्नुहोला भने मैले। र यो सम्बन्धी कुराहरू गर्नुको लागि नेपाल सरकारलाई चाहिँ पूर्व कर्मचारी सेवा परिषदले संवैधानिक भावना अनुसार यो कर्मचारी अवकाशको प्राप्त कर्मचारीको उपयोग सम्बन्धी ज्ञान, सिप, अनुभवलाई कसरी उपयोग गर्ने, उनीहरूको चाहिँ जीवनलाई कसरी हेर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारलाई सल्लाह गरेर तपाईँको चाहिँ एउटा ड्राफ्ट पनि दिइसकेको छ। त्यसलाई तपाईँको चाहिँ हामी आशा गरौँ सरकारले संवेदनशील त त्यति के बन्ला र बन्यो भनेदेखि अब बन्ने तपाईँको चाहिँ निजामती कर्मचारी निजामती सेवा ऐनकोमा चाहिँ यो कुराहरू चाहिँ समावेश होस् हुनुपर्छ भन्छु मैले। अब 4 नम्बरमा चाहिँ तपाईँको चाहिँ विदेश नीति पनि हो, यो देशहरूको तपाईँको सम्बन्धको कुराहरू पनि हो, विकास व्यवस्थापनको कुरा पनि हो, पहिचानको कुरा पनि हो, अथवा विकास र तपाईँको चाहिँ विकास साझेदारी र विदेश नीतिको दुईटा कुरालाई मिसाएर मैले एउटा प्रश्न राखेको छु होइन। छिमेकीहरू सम्पन्न हुँदा नेपाल लाभान्वित हुनुपर्ने, छिमेकीहरू सम्पन्न हुँदा नेपाल लाभान्वित हुनुपर्ने हो। दुईटा देश दुईतिर धनी भएका छन्, त्यसले त त्यसको लाभ नेपालले पाउनुपर्ने हो। जसरी दुईटा छिमेकी धनी धनी भयो भने हामीले चाहिँ त्यो छिमेकीबाट सहयोग प्राप्त गर्छौँ। नेपाल बलियो समृद्ध भएमा छिमेकी पनि त्यसबाट स्वतः लाभान्वित हुने नै छन्, हुन्छन् नै। छिमेकीको सम्बन्ध विस्तार कूटनीति र कूटनीतिमा मात्र सीमित हुँदैन, सम्बन्ध विकास र कूटनीतिमा मात्र सम्बन्ध हुँदैन। छिमेकीहरूको संस्कृति, भाषा, त वैवाहिक सम्बन्ध, शिक्षा, उपचार, खेलकुद, घुमफिर यस्ता कुराहरूबाट पनि तपाईँको चाहिँ सम्बन्ध चाहिँ फैलिएको हुन्छ। सम्बन्धका आयामहरू जनस्तरसम्म पनि पुग्न सक्छन्। सरकार सरकारको बिचमा नराम्रो रिलेसन भए पनि जनता जनताको लेभलमा राम्रो हुनसक्छ। जस्तो तपाईँको चाहिँ चाइना र के अरे इन्डिया र तपाईँको चाहिँ पाकिस्तानमा त्यति राम्रो सम्बन्ध छैन, तर जनस्तरको सम्बन्ध राम्रो छ। पाकिस्तान र अफगानिस्तानको सम्बन्ध राम्रो छैन, तर दुई देशका जनताको बिचमा सम्बन्ध राम्रो छ। कतिपय अवस्थामा तपाईँको चाहिँ नेपाल र इन्डियाको राम्रो अवस्था, राम्रो सम्बन्ध राम्रो भएन, तर सीमा क्षेत्रका चाहिँ तपाईँको चाहिँ जनताको आपसी सम्बन्धले त्यो सरकार सरकारको सम्बन्धलाई बाई गरिदियो होइन। कतिपय अवस्थामा चाइनाको र चाहिँ इन्डियाको सम्बन्ध राम्रो भएन, तर त्यो छिमेकीपन हार्दिकताले गर्दाखेरि त्यो राष्ट्र राष्ट्रको व्यवहार छुट्टै होस् भनेर चाहिँ उनीहरूले छुट्टै व्यवहार गरे र उनीहरूले गरेको व्यवहारले राष्ट्रको व्यवहारलाई पनि प्रभाव पार्यो। मैले त्यही भन्न खोजेको होइन। सम्बन्धका आयामहरू जनस्तरमा फैलिन्छन्। नेपालका दुई छिमेकीहरू आर्थिक रूपमा उदयमान छन् र 21औँ शताब्दीलाई एसियालीको शताब्दी बनाउने रफ्तारमा दौडिरहेका छन्। विश्वमञ्चमा दुवै छिमेकीहरू दरिलो उपस्थितिमा छन्। उनीहरूको आर्थिक उपस्थिति राम्रो भएको छ। दुवै छिमेकीसँग नेपालको सम्बन्धको इतिहास लामो छ। हामी चाहिँ परापूर्वकालदेखि 1500 1600 नेपाल नजन्मिने बेलादेखि, भारतवर्षको बेलादेखि होइन, चाइनासँगको सम्बन्ध, भारतवर्षसँगको हाम्रो सम्बन्ध, यस्ता कुराहरू हामी लिन्छौँ। नेपालले दुई छिमेकीसँग समसाम्यताको सिद्धान्त अनुरूप विकास सम्बन्ध कायम गरेको छ। तर छिमेकीहरू आफ्ना सवालमा जति संवेदनशील छन्, नेपालका समस्याका विषयमा उति नै प्राथमिकता दिइरहेका छैनन्। चाइना र इन्डियाले भनेको है मैले भनिँदै आएको छ। यो कसले जनस्तरमा भनियो होइन। यो भनाइ भारतका विदेश मन्त्रीको केही वर्ष अगाडिको नेपालको भ्रमणको सन्दर्भमा होइन, 2 वर्ष अगाडि नेपालको भ्रमणको सन्दर्भमा पनि देखियो। नेपाल र भारतबिचको सम्बन्ध सौहार्द बनाउन तत्कालीन सम्माननीय प्रधानमन्त्रीबाट भारतको राजकीय भ्रमण भयो। त्यस्तै भारतका सम्माननीय प्रधानमन्त्रीबाट नेपालको भ्रमण भयो। उच्चस्तरीय भ्रमणको आदान प्रदानले सहमतिको कार्यान्वयनमा चाहिँ उच्चस्तरीय समिति पनि बन्यो। यस सन्दर्भमा भएको भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमण र कानुनको लागि उच्च तपाईँको चाहिँ यसमा भएका सम्झौताले विश्लेषणात्मक आयामबाट प्रतिक्रिया हुन थालेको छ। जयशङ्कर नेपालमा भ्रमण आएको बेलामा, म आएको बेलामा दुई तिनवटा तपाईँको चाहिँ सम्झौता भयो। त्यो सम्झौता मैले उल्लेख गर्न खोजेँ। महत्त्वपूर्ण मुद्दालाई थातीमा राखेर सामान्य कुरामा सहमति भएको तपाईँको आइसिडिपी, हाई इम्प्याक्ट तपाईँको चाहिँ कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट भन्छ, अथवा उच्च स्तरको उच्च असरदार उच्च प्रभावकारी तपाईँको प्रभावदायी तपाईँको विकास आयोजनामा भएको सम्झौताले नेपालको स्वाभिमान र कूटनीतिक सम्बन्धको क्षेत्रलाई उपेक्षा गरेको छ भनिँदैछ। कूटनीतिज्ञहरू के भन्छन् त? भारत सरकारले नेपाललाई दिने पैसा भनेको चाहिँ भारतको राजदूतले चाहिँ जहाँ मन लाग्यो त्यहीँ चेक सही गरेर दिने अथवा उसले चाहिँ व्यक्तिगत निगाह जसरी दिने। दुई देशको परराष्ट्र मन्त्री हाम्रो एनपी साउद र एस जयशङ्करको सम्झौताले यो दुईटा कुराहरूलाई पुष्टि गर्यो।
यो चाहिँ त्यति राम्रो भएन भनेर कूटनीतिज्ञहरूले भने। मैले यसले के देखायो त? यो सम्बन्धमा चाहिँ ठुल्दाई असर, बिग ब्रदर सिन्ड्रोम भन्छ क्या, ठुलो देशले सानो देशलाई गर्ने व्यवहार भयो। नेपालले इन्डियामा त्यस्तै गर्यो भनेदेखि त्यही दिन चाहिँ तपाईँको त्यहाँको नेपालको राजदूतलाई चाहिँ पर्सोना नन ग्राटा लगाइदिन्छ, PNG भन्छौँ हामीले, पर्सोना नन ग्राटा, तिमी मेरो देशको लागि हो कि छैनौ भन्ने एउटा कूटनैतिक टर्मिनोलोजी छ, त्यो लगाएर फिर्ता गरिन्छ। यहाँको चाहिँ एस जयशङ्करले अथवा यहाँको राजदूतले तपाईँको चाहिँ हिजो चाहिँ रञ्जित रे थियो होला, को हुनुहुन्थ्यो, उहाँहरूले तपाईँको गाउँ गाउँमा गएर पैसा बाँड्ने, विद्यालयलाई सहयोग गरिदिने, प्याकेटहरू पैसा दिने, यस्तै गरी हिँड्यो भनेदेखि के हुन्थ्यो होला त? हाम्रो राजदूतलाई त तत्कालै चाहिँ चाइनाले इन्डियाले त्यही दिनै फिर्ता गरिदिन्थे। दुई देशको बिचमा चाहिँ तपाईँको चाहिँ नराम्रो रिलेसन हुन्थ्यो। तर अहिले नेपालसँग त्यस्तो कुराहरू भएन भारत र नेपालको अवस्थामा। किन त भन्दा चाहिँ भारत ठुलो दाइ भयो, हामी सानो भाइ भयो। यसलाई चाहिँ कूटनीतिक भाषामा बिग ब्रदर सिन्ड्रोम भन्छौँ, ठुलो दाइ असर देखियो। प्रस्तुत मामिलाको सन्दर्भमा होइन, तपाईँको चाहिँ नेपाल भारत सम्बन्धमा देखिएका प्रमुख सवालहरू, यो तपाईँको ठुल्दाई असर भयो, त्यसको पृष्ठभूमिमा चाहिँ के राख्नुहोस् त भन्दा चाहिँ दुईवटा तपाईँको सन्धि राखिदिनुहोस्। एउटा चाहिँ तपाईँको चाहिँ यही HICDP राखिदिनुहोस्, एउटा चाहिँ तपाईँको 1950 को सन्धि राखिदिनुहोस्, दुईवटा सन्धि है त। यो दुईवटा सन्धि राखेर चाहिँ अहिलेका सवालहरूको विश्लेषण गरिदिनुहोस्। मैले सवाल विश्लेषण गर्ने क्रममा राष्ट्र राष्ट्रहरूको स्वाधीनताको विषय चाहिँ मुलुक धनी वा गरिब, मुलुक ठुलो वा सानो, मुलुकको जनसङ्ख्या कति छ, सेना कति छ भन्ने विषयमा होइनन्। तिनीहरू चाहिँ आफ्नो राष्ट्रिय जीवनमा आफै जीवन्त छन्, उनीहरू स्वाभिमान छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो केसको सन्दर्भमा नेपाल र इन्डिया बराबर हैसियतमा छन्। राष्ट्रहरूको सम्बन्धमा ऐतिहासिक आधारहरू छ दुवै देशमा। हामीले तपाईँको चाहिँ कौरव, तपाईँको चाहिँ पाण्डवको बेलादेखि अथवा चाहिँ द्वापर युगदेखि, त्रेतायुगदेखि अथवा उत्तर वैदिक कालदेखि नेपाल र तपाईँको चाहिँ भारतको सम्बन्ध चाहिँ सांस्कृतिक रूपमा आबद्धित, धार्मिक रूपमा आबद्धित छ। राष्ट्रहरूको सम्बन्ध ऐतिहासिक आधार मात्रै होइन, सामाजिक सांस्कृतिक आधार, भूराजनीतिक आधार, भूकूटनीति अथवा भूराजनीतिले पनि तपाईँको चाहिँ का सिद्धान्तहरूले प्रभाव पार्दै आएको छ। नेपाल भारत तथा चीनको चाहिँ लामो ऐतिहासिक सांस्कृतिक सम्बन्ध छ, चीनसँग पनि त्यस्तै, र खुला सिमाना पनि दुवैसँग खुल्ला छ। अरू देशको जस्तो न काँडेतार छ, न अरू देशको जस्तो चाहिँ तपाईँको समुद्रले घेरिएको छ, दुवैमा ओपन बोर्डर छ। नेपालले भारतको शान्ति तथा मैत्री सम्बन्ध गरेको छ, जसको आधारमा एक मुलुकको विपद परेमा अर्को मुलुकको साझा अनुभूति दिन खोजिएको छ। नेपाललाई परेको विपद भारतलाई पर्ने हो, भारतलाई पर्ने विपद नेपाललाई पर्ने हो। 1950 को सन्धि, एकको अर्काको मुलुकमा स्वतन्त्र आवाजावत गर्न पाउने, पेसा रोजगारी गर्न पाउने, व्यापार गर्न पाउने, राजनैतिक अधिकार बाहेक सबै कुरा प्रयोग गर्न पाउने जस्तो गरी चाहिँ एउटा सम्बन्ध निर्धारण गरिएको छ। तर प्रश्नमा भने चाहिँ नेपाल र भारतका साझा मुद्दाहरू भारत कम संवेदनशील भयो होइन, आफ्नो विषयमा भारत बढी संवेदनशील भयो, नेपालको विषय जोडिने बित्तिकै कम संवेदनशील भयो। समस्याको तत्काल समाधान भारतले गर्न खोज्यो, नेपालको समस्याको समाधान चाहिँ नभइकन अल्झाउने कामहरू भयो। यस्तो किसिमका मुद्दाहरू देखियो। लामो समयसम्म थाती राख्ने, नेपालको विषयवस्तु लामो समयसम्म थाती राख्ने तपाईँको चाहिँ बोर्डरका इस्युहरू अथवा तपाईँको चाहिँ व्यापारका इस्युहरू लामो समयसम्म अल्झाउने, स्वत सेलाइहाल्छ नि यो भन्ने मनोविज्ञानमा, अब लामो समय अल्झाएपछि त तपाईँ हामी भुलिहाल्छौँ नि भन्ने हो। त्यस्तै नेपाल र तपाईँको भारतसँगको ठुलो व्यापारको कुराहरू पनि छ। त्यो व्यापारको कुराहरू गऱ्यो भनेदेखि चाहिँ नेपालले गत वर्ष 20 अर्ब, 20 खर्ब 81 अर्ब व्यापार गरेकोमा चाहिँ 13 खर्ब भारतसँग गरेको थियो। भारतसँग गरेको व्यापारमा चाहिँ 10 खर्ब घाटा थियो, उसलाई प्लस छ नि, हामीलाई माइनस छ। भनेपछि भारतको अर्थतन्त्रमा नेपालको योगदान चाहिँ, नेपालीहरूले गरेको योगदान 15 अर्ब डलर जतिको छ। कति ठुलो छ, कति ठुलो छ हेर्नुहोस् है त, 15 अर्ब। उसले वर्षमा 4-5 अर्ब नेपाललाई सहयोग गर्छ, तर हाम्रो 15 अर्ब डलर भनिसकेपछि तपाईँको चाहिँ 2 खर्ब 3 खर्ब भन्नुहोस् न, झन्डै 3 खर्ब, 3 खर्ब नै हो, 3 खर्ब नेपाली बराबरको भारतीय अर्थतन्त्रमा नेपालीको सहयोग रहेछ, नेपाली श्रमको पसिना रहेछ, नेपालको योगदान रहेछ, नेपाली श्रमिकहरूको योगदान रहेछ होइन। भनिसके पछाडि चाहिँ नेपालको वैदेशिक मुद्रा सञ्चितमा सञ्चितको 45% स्थान भारतीय छ। नेपालको भारतीय बजारमा थुप्रै लगानी गरेको छ। नेपालले वार्षिक करिब 3 देखि 4 अर्ब रुपियाँ नेपालबाट अफिसियल सहयोग पाउँदै आएको छ, ODA भन्छौँ हामी, पाउँदै आएको छ। यी सबै कुराहरू भने अब केही सवालहरू यो अवस्थामा चाहिँ हाम्रो सवालहरू पर्यटनको कुराहरू पनि जोडिदिनुहोस्, मैले जोडेको छु, धेरै भनिनँ। अब अहिलेको सवालहरू के त? बाह्य मञ्चमा नेपालको चासोको विषयमा भारतले प्राथमिकता दिएन, अलिकति उदासीन भयो।
नेपालले उच्च प्राथमिकता राखेको विषयमा भारतले चाहिँ कम महत्त्व दियो। नेपालको लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रलाई समेटेर भारतले 2019मा चाहिँ आफ्नो मुलुकको नक्सा बनायो। 2020मा चाहिँ तपाईँको नेपालको सहमति नलिकन तपाईँको चाहिँ लिम्पियाधुराबाट चाहिँ मानसरोवर जाने, कालापानीबाट मानवसरोवर जाने बाटो बनायो। नेपाल भारतको सीमा क्षेत्रमा करिब 81 ठाउँका चाहिँ केही सामान्य विवादहरू छन्, एक्स्ट्रा होल्डिङ ल्यान्डको कुराहरू विवादहरू छन्, जस्तो अस्ति प्रधानमन्त्रीले भनेका छन् विवादहरू छन्, यो विवादहरू सम्बोधन भएको छैन। वार्षिक रूपमा दुई मुलुकको प्राविधिक तपाईँको समूहहरू छ होइन, त टेक्निकल ग्रुपहरूले सीमामा काम गर्छन्, तर राजनैतिक मुद्दाको छिनोफानो नभएको हुनाले होइन, दिल्लीको तपाईँको चाहिँ साउथ ब्लकको र यहाँको चाहिँ तपाईँको चाहिँ सिंहदरबारको चाहिँ आदेश पर्खेर हाम्रो बोर्डर टिम बसिरहेको छ। नेपाल भारतको चाहिँ सन्धिको चाहिँ 50को कानुन राम्रो भएन, 1860को सुगौली सन्धिको कानुन परिमार्जन भएको छैन। 1950को सन्धिको आधारबाट 1816को सुगौली सन्धि परिमार्जन हुन पर्थ्यो, त्यो भएन। हेर्नुहोस् है त, भारतले 500 र 1000का नोटहरूको डिमोनिटाइज गरेपछि नेपालमा रहेको उक्त मुद्राहरू चाहिँ तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ उसले त्यसमा संवेदनशीलता देखाएन। भारत आफै संलग्न रहेर तर्जुमा भएको तपाईँको चाहिँ इमिडिएट तपाईँको पर्सनल ग्रुप इपिजीको प्रतिवेदन भारतले आफ्नो पक्षमा नहुने भयो भन्ने भएपछि उसले अहिलेसम्म पनि बुझेको छैन। जबकि त्यसमा भारतीय र इन्डियन पक्ष नेपाल र इन्डियाले सहअध्यक्षता गरेका छन्, दुवै देशका चाहिँ बराबर टिम तपाईँको टिम मेम्बरहरू बनेका बसिराखेका छ। तर यो चाहिँ तपाईँको चाहिँ नेपालले अनुरोध गरे पनि त्यो प्रतिवेदनै भारत सरकारले त्यहाँको प्रधानमन्त्रीले बुझ्न इच्छा गर्नुभएको छैन। नेपालमा त्यसपछि तपाईँको चाहिँ 3टा सरकार परिवर्तन भइसक्यो, उसले बुझ्ने इच्छा गर्दैन। नेपालको विमानस्थलमा चाहिँ उसले गर्ने अतिरिक्त तपाईँको चाहिँ यो सुरक्षा जाँच नेपालको स्वाधीनताको तपाईँको दृष्टिकोणबाट चाहिँ राम्रो होइन। भूपरिवर्तित मुलुकको नजिकको समुद्री मार्ग पाउनुपर्ने, त्यसमा हामीले प्रशासनिक अवरोधहरू खेपिरहेका छौँ। महत्त्वपूर्ण तपाईँको चाहिँ निर्णयको रूपमा चाहिँ सीमा नाकालाई चाहिँ अनौपचारिक अवरोधहरू गर्ने गरिन्छ होइन। जस्तो तपाईँको चाहिँ केही अगाडि तपाईँको चाहिँ संविधान बन्ने बेलामा चाहिँ तपाईँको ऊ नभनिकन, सीमा बन्द नभनिकन भारतले चाहिँ सीमा बन्द गर्यो भनेन। नेपालको भैरवा विमानस्थल, पोखरा विमानस्थलको एयर रुट, त्यसको सुरक्षा चासोको कुराहरूमा पनि भारत त्यति सकारात्मक छैन। त्यति मात्र होइन, नेपाललाई ट्रान्जिट एयरपोर्ट बनाउनको लागि, नेपाललाई ट्रान्जिट मुलुक बनाउनको लागि पनि भारतले अहिलेसम्म सपोर्ट गरेको छैन। सीमा क्षेत्रको बाँध बाँधेर नेपाली जनजीवन, सीमा क्षेत्रको जनजीवन चाहिँ एकदमै संवेदनशील बन्छ। अलि ठुलो पानी आइसकेपछि तपाईँ देख्नुहुन्छ, हामीले बाँध खोल्यो भने बिहार डुब्छ भन्छ, उतापट्टिको बाँध बाँधेर चाहिँ हाम्रो सबै तराईको रौतहट सबै डुब्छ, अलिअलि सर्लाही पनि डुब्छ, तपाईँको चाहिँ राजविराज डुब्छ, सिराहा डुब्छ, सुनसरी डुब्छ। हामीले चाहिँ तल्लो तटीय माथिल्लो तटीय फाइदा लिन पाएका छैनौँ। नेपाल हुँदै बाहिर तपाईँ ट्रान्जिटको कुरा गरेँ मैले, नेपालको बरु वस्तुले चाहिँ भारतमा सहज आपूर्ति पनि पाएको छैन। विश्व जलवायु मञ्चमा चाहिँ तपाईँको चाहिँ नेपालको मुद्दालाई चाहिँ भारतले त्यति सपोर्ट गरेको छैन। अहिले जस्तो माउन्टेनको इस्युहरू थियो, एकपटक त हामीले के पनि गर्यौँ त भन्दा चाहिँ नेपालले लिड गरेर अथवा 55वटा देशहरूको तपाईँको चाहिँ एउटा यो पर्वतीय मुलुकहरू रहेछन् विश्वमा 55वटा मुलुकहरूको चाहिँ साझा मुद्दा बनाउनको लागि नेपालमा एउटा ठुलो सम्मेलन गर्न खोज्यौँ। त्यसको नाउँ माउन्टेन एलायन्स इनिसिएटिभ थियो। सबै कुरा कम्प्लिट भएपछि तपाईँको चाहिँ भारतीय अलिकति अवरोध आयो होइन। हालै भारतीय विदेश मन्त्रीको भनेको केही अगाडिको भ्रमणले होइन, भारतीय विदेश मन्त्रीको भ्रमणले चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ संयुक्त आयोग बनाउने लगायतका कुराहरू भयो होइन, तर ती कुराहरूले चाहिँ तपाईँको चाहिँ राम्रो रूप पाएको छैन। त्यस्तै नेपाल र भारतको चाहिँ विद्युत व्यापार सम्झौता भएको छ, तर त्यसको स्लट फ्लक्चुएसन कसरी व्यवस्थापन गर्ने, त्यसलाई दिगोपन कसरी दिने भन्ने विषयमा कुराहरू भएको छैन। र नेपाल भारत बिचमा भएका सन्धिको कानुनमा चाहिँ समय समयमा चाहिँ तपाईँको चाहिँ केही व्यावहारिक अवरोधहरू आउने गरेका छन्। यस कारणले गर्दाखेरि अब यसलाई सम्बोधन गर्नको लागि हामीले कम्तीमा पनि उच्च स्तरीय नेपाल र भारतको तपाईँको चाहिँ रेसिप्रोकल डिलिङ भन्छौँ हामी त्यसलाई होइन, दुई देशका प्रधानमन्त्रीहरूले आफ्नो समकक्षतामा अथवा आफ्नो तपाईँको देशको चाहिँ साझा मुद्रालाई तपाईँको मुद्दालाई चाहिँ सँगै बसेर छिनोफानो गर्नुपर्छ। नेपालको प्रधानमन्त्री भारतको प्रधानमन्त्रीको समकक्षतामा रहेर, नेपालको विदेश मन्त्री भारतको विषय मन्त्रीको चाहिँ समान स्तरमा रहेर उनीहरूले चाहिँ आफ्ना मुद्दाहरूलाई पारस्परिक सम्बन्ध नबिग्रिने गरी सम्बोधन गर्नुपर्छ। यस्ता कुराहरू चाहिँ अलिक यसको लागि कूटनैतिक वातावरण बनाउनेको लागि चाहिँ प्रेस, जनस्तर र चाहिँ कूटनैतिक माध्यमहरू परराष्ट्र मन्त्रालयको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर तपाईँले भन्नुहोस्। अब 5 नम्बरको प्रश्न, 5 नम्बरको प्रश्नलाई मैले तपाईँको चाहिँ समस्या समाधान प्रश्नको भनेको छु। यो चाहिँ बजेटसँग रिलेटेड राखेँ। वार्षिक बजेट मार्फत सरकारले प्रतिबद्धताको घोषणा पनि गर्दछ, जसले सरकारको दृष्टिकोण नीतिलाई स्पष्ट नीति सरकारको दृष्टिकोण र नीतिलाई स्पष्ट पार्दछ। दुईटा कुरा, सरकारको दृष्टिकोण के रहेको छ, त्यो दृष्टिकोण पुरा गर्नको लागि कस्तो नीति अवलम्बन गर्ने भन्ने कुरा चाहिँ बजेटमा आउँछ, बजेट घोषणामा आउँछ। नेपालको बजेट यसको अपवाद होइन। नेपाल सरकारले विभिन्न आर्थिक वर्षमा जारी गरेका बजेटले सरकारको दृष्टिकोण र दर्शनलाई घोषणा गर्दै त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर पनि गर्दै आएको छ। तर प्रविधि पुस्ताको आन्दोलन पछाडि भएको संसदीय निर्वाचनमा अत्यधिक बहुमत साथ सरकारमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले तपाईँको चाहिँ अब 83-84 को बजेट मार्फत आर्थिक समृद्धिको कार्यक्रम घोषणा गर्यो। यी कार्यक्रमहरू विगतका सरकारले बजेट मार्फत जारी गरेका नीति कार्यक्रमभन्दा रूपान्तरणको दिशामा कति स्पष्ट र गति अग्रगामी लाग्छन् तपाईँलाई? पहिलो विषयवस्तु उसले सुधारका दृष्टिकोण भनेर चाहिँ अहिले मैले भन्छु तपाईँलाई केही कुरा राख्यो, ती कुराहरू चाहिँ पहिलाको सरकारले अगाडि सारेका कुराहरूभन्दा अग्रगामी छन् कि छैनन्, होइन, अथवा रूपान्तरणकारी हो कि होइन, वा विगतकै घोषणाको निरन्तरता मात्रै हो, नैरन्तिक कार्य मात्रै हो, विवेचना गर्नुहोस्। साथै महत्त्वको साथ घोषणा गरिएको मध्यम वर्गको उत्थानको नीतिगत घोषणा, मिडिल क्लासलाई माथि ल्याउने भनेको छ, त्यो भनेको के हो होइन पार्दै त्यसको चाहिँ तपाईँको अवधारणा स्पष्ट पार्दै मध्यम वर्गको वास्तविक उत्थानको लागि उक्त नीतिको कार्ययोजना पनि तय गर्नुहोस्। बजेटले कार्ययोजना ल्याएर आएको छैन, अब तपाईँले कार्ययोजना बनाउनुहोस्। समस्या समाधान भएको हुनाले चाहिँ पहिला त तपाईँको चाहिँ यो वर्ष जारी गरेको बजेट, यो वर्षको बजेट चाहिँ रूपान्तरणकारी हो कि होइन, हो भनेदेखि चाहिँ विगतका सरकारहरूले को गरेको भन्दा कति अगाडि छ, वा विगतकै होइन भने विगतकै सरकारको निरन्तरता कतिको हो, एउटा विषय। दोस्रो विषयवस्तु चाहिँ मिडल क्लासको अपलिफ्टमेन्ट वा मध्यम वर्गको चाहिँ तपाईँको चाहिँ मध्यम वर्गको चाहिँ उत्थान भनिएको थियो। मध्यम वर्गको उत्थानको लागि चाहिँ भनेको के हो, किन मध्यम वर्गको उत्थान चाहियो, मध्यम वर्गले इकोनोमीमा कस्तो असर पार्छ, किन मध्यम वर्गलाई मात्रै असर गरेको, त्यसलाई विस्तृतीकरण गर्नुहोस्, विश्लेषण गर्नुहोस्, विवेचना गर्नुहोस्। र तेस्रो, मध्यम वर्गको उत्थानको लागि चाहिँ नीति कार्यक्रम नीति त घोषणा भयो, कार्यक्रम बनाउनुहोस्, त्यो पनि कार्यक्रम समयबद्ध कार्यखाका सहित है, कार्ययोजना समेत बनाउनुहोस् भनेर भने मैले होइन, ताकि तपाईँले दिएको सुझावबाट देशले चाहिँ तपाईँको चाहिँ आर्थिक खाका प्राप्त गरोस्। अब अलिकति के कुरा गरौँ भनेदेखि त हामी चाहिँ प्रत्येक वर्षको सरकारले जारी गर्ने नीति कार्यक्रमले जहिले पनि पहिलाको वर्षको भन्दा केही नयाँ सुधारका कुराहरू घोषणा गर्न खोज्छ। अहिलेको वर्षको बजेट सबै सरकारले त्यसै भन्ने गर्छन्, तर अहिलेको वर्षको बजेट चाहिँ हो पनि भन्छु मैले। के हो त भन्दा चाहिँ विशिष्ट परिवेशमा, विशिष्ट अवस्थामा विशिष्ट कुराहरूलाई अगाडि सारेर लिएर आएको बजेट हो यो। विशिष्ट कुराहरू अगाडि राखिए पनि नराखिए पनि विशिष्ट अवस्थामा आएको बजेट चाहिँ हो। किनभने 84मा चुनाव गर्नुपर्ने, हामीले चाहिँ तपाईँको चाहिँ 82मा चुनाव गऱ्यौँ, 2 वर्ष अगाडि चुनाव गऱ्यौँ। तपाईँको यसको मतलब तपाईँको 3 वर्षमा गर्नुपर्ने काम एकै वर्षमा गर्ने दृष्टिकोण राखेर लिएर आएको बजेट यो, बुझ्नुभयो कि बुझ्दैन? हामीले धैर्यता नराखेर जेनजीको पुस्ताको तपाईँको आन्दोलनलाई चाहिँ सम्बोधन गर्नको लागि अथवा स्वयं सरकारले जारी गरेको तपाईँको सुशासन र समृद्धिको मार्गचित्र कार्यान्वयन गर्नको लागि लिएर आएको बजेट भएको हुनाले पहिलाको भन्दा चाहिँ विशेष राम्रो हुनुपर्छ होइन। राम्रो भयो कि भएन भनेर हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ केही घोषणा गरेका देख्यौँ, 3 दर्जन जति 37वटा जति चाहिँ घोषणा देख्यौँ हामीले, जसलाई चाहिँ मैले चाहिँ सबै होइन मेजर मेजर बुँदा राखिए। जस्तो मध्यम तपाईँको चाहिँ व्यवसायको राहत होइन, उद्यम व्यवसायको राहत तथा मध्यम वर्गको विस्तार गर्न कर दरमा चाहिँ बृहत पुनरागमन, आर्थिक उद्यमशीलता विकास र चाहिँ मध्यम वर्गको तपाईँको चाहिँ उत्थानको लागि करको दर चाहिँ एउटा चाहिँ हडलको रूपमा रहेको छ भन्ने कुरा सरकारलाई लाग्यो। त्यस कारणले त्यसको उत्थान गर्ने, कर दर घटाउने भन्यो। अब यो प्याराडक्स जो तपाईँको चाहिँ अलिकति विरोधाभासीपूर्ण कुरा भयो, किनभने कर दर झन् बढ्यो, बिजुलीमा नि कर लगायौँ, शिक्षामा नि लगायौँ, स्वास्थ्यमा नि लगायौँ, पठाउमा नि लगायौँ होइन, सबैमा लगायौँ, दुईवटा कुरामा घटाउने भनिरहेको छौँ हामीले, जे भए पनि लगायौँ नि त हामीले। त्यस कारणले गर्दा यो कर भन्न खोजेको कुरा र गर्न खोजेको काममा चाहिँ व्यापक विरोधाभास आयो। पहिलो पक्ष नेपाल सरकारको बोझिलो सङ्गठन क्षमता चुस्त पार्ने, यो कतिको ठिक हो? यसलाई एआइएम तपाईँको चाहिँ ओएनएम गर्ने, पहिले सरकारले सुशीला कार्कीको सरकारले चाहिँ ओएनएम गर्नको लागि निर्देशन दिएको थियो। अब त्यो निर्देशन अनुसार काम कतिको भयो भएन हामी हेरौँ होइन। अब हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ केही मन्त्रालय घटाउने काम त भयो, केही सचिवको दरबन्दी कटाउने काम पनि भयो, केही विभागहरू मर्ज गर्ने काम पनि भयो। तर यसको एउटा चाहिँ अर्को त्योभन्दा ठुलो कुरा के हो त भन्दा चाहिँ हामीले समानान्तर संरचना बनायौँ। हामीले स्वकीय र चाहिँ तपाईँको चाहिँ सल्लाहकारलाई कानुनमा व्यवस्थापन गरेर लागू गर्ने कुराहरू गऱ्यौँ। यस कारणले गर्दा यो दोस्रो बुँदा पनि विरोधाभासपूर्ण भयो। लागत न्यूनीकरण दक्षता अभिवृद्धिको लागि अर्को तपाईँको चाहिँ संस्थागत सुधारको कार्यक्रम लिएर आउने भनेका छौँ। त्यो कुराहरू चाहिँ संस्थागत सुधारको अर्को आयाम अपनाउने, यसको स्पष्टता गर्न बाँकी छ, यो के हो थाहा छैन। लगानी प्रवर्धन, आर्थिक सुधार र सेवाको सहज सुनिश्चितताको लागि नीतिगत र कानुनी प्रबन्ध गर्ने, भर्खर पहिलो महिना छ गर्ला भनेर भनौँला हामी। अनि तपाईँको कार्यगत कार्यप्रणालीको आक्रामक श्रृङ्खला सुरु गर्न पुँजीगत खर्चको गति र तपाईँको चाहिँ लय फेर्ने। पुँजीगत खर्चको गति र लय बढाउने एउटा महत्त्वपूर्ण प्रश्न त हो। त्यो अगाडि बढाउँदैखेरि नै कार्यगत तपाईँको चाहिँ प्रणालीको आक्रामक श्रृङ्खलाको सुधार हुँदैन, अथवा तपाईँको चाहिँ सङ्गठन सुधारको तपाईँको चाहिँ अथवा चाहिँ प्रणाली सुधारको सबभन्दा ठुलो आक्रामक श्रृङ्खला चाहिँ पुँजीगत खर्च बढ्दैमा हुँदैन है त्यो। तर सरकारको दृष्टिकोण अलिकति साँघुरो राख्यो भने मैले स्वच्छ सहर, सहज यातायात र सुरक्षित चलायमान अर्थतन्त्र अब राखेको छ, कार्यक्रमहरू कम छ। विकास र वातावरणको सब तपाईँको त्यो द्वन्द्व होइन, सामञ्जस्य भनेको छ। अब द्वन्द्व होइन यो सामञ्जस्य, यो एकदमै राम्रो कुरा, तर यो राम्रो कुरा नयाँ कुरा होइन। यो तपाईँको चाहिँ सातौँ योजनादेखि हामीले अवलम्बन गर्दै गर्दै आएको कुराहरू हो। सबैले चाहिँ तपाईँको चाहिँ good ecology good economy, IEA गर्ने होइन, आइए गर्ने, तपाईँको चाहिँ एसआइए गर्ने लगायतका कुराहरू चाहिँ तपाईँको चाहिँ यो क्लाइमेट रिजिलियन्ट प्लानिङ फ्रेमवर्क बनाउने जस्ता कुराहरू हामीले पहिलेदेखि गरेर आएका छौँ। नवीन एवं वैकल्पिक वित्तीय उपकरणको प्रयोग मार्फत वित्तीय तपाईँको चाप घटाउने, यो अलिकति राम्रो कुरा हो। तर यो विष्णु पौडेलकै तपाईँको चाहिँ बेलामा तपाईँको चाहिँ विशेष तपाईँको यो मिक्स फाइनेन्सिङ सम्बन्धी नीतिहरू कानुनहरू लिएर आइरहेका छौँ। त्यही कुरा नै यहाँ आएको हो, खास फरक आएन। वैदेशिक मुद्राको सुविधाजन्य सञ्चित रहेकोले केही प्रतिशत सोभरेन वेल्थ फन्डमा परिचालन गर्ने, यो कुरा चाहिँ राम्रो हो। तर यसले हाम्रो चाहिँ मौद्रिक विदेशी मुद्राको सञ्चितलाई प्रभाव पार्ला कि, नेगेटिभ प्रभाव पार्ला कि? किनभने अघिल्लो सरकारले एउटा नराम्रो काम के गर्यो त भन्दा चाहिँ विदेशमा लगानी गर्न सक्ने चाहिँ बाटो खोलिसक्यो। यसले पनि खोलेको छ, यो वर्षको बजेटले पनि निरन्तरता दिएको छ। अब सजिलो रूपमा सुरक्षित रूपमा भएको डलरहरू, पाउन्डहरू, येनहरूलाई चाहिँ बाहिर लगानी गर्न गयौँ भनेदेखि भोलि हामी श्रीलङ्काको अवस्थामा पुग्यौँ भने के गर्ने, एउटा चाहिँ असजिलो स्थिति छ। त्यसलाई अलिकति मूल्याङ्कन गरेर तपाईँको चाहिँ निश्चित प्रतिशत सोभरेन वेल्थ फन्डमा चाहिँ अथवा वेल्थ फन्डमा चाहिँ लगानी गरे हुन्छ। सार्वजनिक संस्थालाई बलियो बनाउने होइन, त्यो सुशासनको कुरा भन्न खोजेको, सबलीकरण कुरा, संस्थागत सम्बन्ध लिने भन्न खोजेको होला, कार्यक्रम आउला। सूचना प्रविधिको विस्तार गर्ने, नेपाललाई एआई युगमा विश्वासका साथ प्रवेश गराउने, प्रवेश त भइसकेको छ, विश्वास बढाउने, कन्फिडेन्सको लेभल बढाउने। अनि नेपाल विद्युत प्राधिकरणको पुनर्स्थापना गर्ने सामान्य कुरा। निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा तपाईँको चाहिँ व्यापार विस्तार गर्नको लागि, विद्युत व्यापार विस्तार गर्नको लागि तपाईँको चाहिँ खुल्ला छोड्ने, यो अलिकति नीतिगत सुधारको कुरा भयो। अर्को भिजन 2020 2024, अब हामीले चाहिँ 2100सम्मको चाहिँ दृष्टिकोण पहिल्यै लिएर आइसकेका छौँ। दुई प्रकारले दृष्टिकोण लिएर आउँदाखेरि हामी कतै रणभुल्नमा त पर्ने छैनौँ कि भन्ने कुरा भयो। अनि व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणाली लागू गरी पियर टु पियर लगानी व्यवस्थित गर्ने, यो राम्रो हो। संस्थागत रूपमा चाहिँ मेरो चाहिँ क्रेडिट मूल्याङ्कन गरेर तपाईँलाई ऋण दिने, तपाईँको चाहिँ क्रेडिट मूल्याङ्कन गरेर मलाई ऋण दिने कुराहरू राम्रो भयो। तर बैङ्कहरूलाई, सहकारीलाई नियमन गर्न नसकेको अवस्थामा लघुवित्तका व्यवसायीहरू चाहिँ दिनौँ जसो तपाईँको चाहिँ माइती घरदेखि तपाईँको चाहिँ कहाँसम्म मार्च पास गर्दाखेरि अथवा तपाईँको मिटर ब्याजको कुराहरू अहिले पनि जिउँदैछ। यस्तो अवस्थामा फेरि पियर टु पियर इन्भेस्टले चाहिँ तपाईँको थप विकृति लिएर आयो, सरकारको नियमन कुशलता भएन भने त्यसले ठुलो विकृति लिएर आउँछ, धेरैको तपाईँको घर घरेरी तपाईँको चाहिँ डुब्छ होइन। शैक्षिक इकोसिस्टम पुनर्संरचना गर्ने, यो भन्न खोजेको कुराहरू अलिक प्रष्ट रूपमा आउनु पर्यो। शिक्षामा तपाईँको चाहिँ बजेट घटाइएको छ होइन, हामीले चाहिँ कम्तीमा 16% टोटल बजेटको लगाउने भनेको थियौँ होइन। तपाईँको चाहिँ म चाहिँ त्यहाँ चाहिँ शिक्षा मन्त्रालयमा रहँदाखेरि, म शिक्षा सचिव हुँदाखेरि चाहिँ 11% 12% जति थियो, पोहोरको वर्ष 10.28 भयो, अहिले 10.26% छ। भनेपछि घट्दै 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 बजेटको सीमामै घटेर आएको छ। अब नीतिगत सुधारको कुराहरू राम्रो होस्, भन्ने कुराहरू हामीले चाहनुपर्छ। सरकारले छिटै नीतिगत सुधारको कुराहरू घोषणा गर्नुपर्छ। इकोसिस्टम रिफर्म भनेको के हो, कसरी गर्ने, पाठ्यक्रम, शिक्षक प्रिपरेसन अथवा तपाईँको चाहिँ डेलिभरी सिस्टम, सिप विकास के हो त्यो होइन। हामीले भन्न खोजेको हामीले चाहिँ दिमागमा क्रिटिकल थिङ्किङ, तपाईँको चाहिँ मुटुमा हार्दिकता अथवा चाहिँ आचरण, राम्रो आचरण, हातमा सिप। शिक्षाले तिनवटा कुरा चाहन्छ होइन। यो तिनवटा कुरा लिएर आउने गरी इकोसिस्टम परिवर्तन गर्यो भने ठिक छ। 5 वर्षभित्रमा 24 घन्टा खानेपानी आपूर्ति व्यवस्था, यो सामान्य कुरा हो, कुरा चाहिँ सामान्य हो, तर चाहिँ यो चाहिँ यसको चाहिँ तपाईँको पानीको चाहिँ सामान्य आपूर्ति हामीले पाउँछौँ जस्तो मलाई लाग्दैन। स्वास्थ्य प्रणालीको चाहिँ तपाईँको चाहिँ उल्लेख्य सुधार गर्ने यो तपाईँले देखिहाल्नु भएको छ। अब नवउद्यम, स्टार्टअप, नवप्रवर्तन र नवउद्यमीलाई रूपान्तरण गर्ने, रूपान्तरणको आधार बनाउने भनेको छ। योलाई तपाईँको चाहिँ खाका होस्, यो पनि धेरै नयाँ कार्यक्रम होइन यो, किनभने यो 5-6 वर्ष अगाडिदेखि नै स्टार्टअपको कुराहरू नेपालमा सुरु भएर बसेको छ होइन। यसलाई हामीले त्यो भन्यौँ। अब बजेटको नीति घोषणाले चाहिँ तपाईँको चाहिँ केही कुराहरू, धेरै कुराहरू विगतका निरन्तरतालाई दिएको छ, केही कुराहरू नयाँ फ्लेभरमा राखिएको छ, तर धेरै कुराहरू नयाँ आउन सकेको छैनन्। केही नयाँ आएको कुराहरू चाहिँ जस्तो मध्यम वर्गको उत्थान, यो कुरा नयाँ हो। यो नयाँ लिएर आउनको लागि चाहिँ यसको लागि चाहिँ तपाईँको कार्यक्रम लिएर आउनु पर्यो भनेर भने मैले। अब अर्को चाहिँ तपाईँको चाहिँ उसो भए अहिले चाहिँ बढी महत्त्वको साथ घोषणा गरिएको कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ नव युवाको आन्दोलन अथवा चाहिँ जेनजीको आन्दोलनलाई पनि सपोर्ट गर्ने कुराहरू भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ मध्यम वर्गको विस्तार। मध्यम वर्गको विस्तार भन्नेको लागि चाहिँ सरकारले अहिले के गरेको त भन्दा चाहिँ करको सीमा घटायो। व्यक्तिगत करको सीमा चाहिँ 10 लाख बनायो, 1% तिर पुग्ने बनाइदियो, 6 लाखबाट 1 लाख 10 लाख बनाइदियो। अर्को तपाईँको चाहिँ 273वटा कच्चा पदार्थमा चाहिँ लगाएको भन्सार, आयातमा लगाएको भन्सार घटाइदियो। अर्को 11वटा तहमा रहेको चाहिँ तपाईँको चाहिँ भन्सारलाई झार्यो, 11 तहकोलाई चाहिँ होइन, 11 होइन तपाईँको चाहिँ भन्सार दरलाई चाहिँ 11बाट 7 तहमा झार्यो। 360वटा चाहिँ तपाईँको वस्तुमा लगाएको शुल्क खारेज गर्यो। धितोपत्र बिक्रीको पुँजीगत लाभ कर घटायो। डिजिटल भुक्तानीको नजिकको के अरे बीजक जारी गर्दैखेरि चाहिँ तपाईँको बीजक जारी गरेकै अवस्थामा 10% भ्याटको 10%, मूल्यको 10% कि भ्याटको 10% रिबेट दिने प्रणाली सुरुवात गर्यो। यो राम्रो कुराहरू हो। त्यस कारणले चाहिँ अलिकति करको कुराहरू चाहिँ सुरु ठिकै गरेको रहेछ। तर फेरि यसलाई के हेरिदिनुहोस् त भन्दाखेरि चाहिँ बिजुलीको कर 5% अथवा तपाईँको चाहिँ विलासी कर त पहिल्यै पनि छ, विलासी कर मध्यम वर्गमा नलाग्ला, अनि तपाईँको मध्यम वर्ग पनि हो, अनि त्यसलाई पनि लाग्छ अलिकति। अनि तपाईँको चाहिँ अर्को चाहिँ पठाउको कुराहरू र खारेज भएन भने संसदले पारित गरेको चाहिँ स्वास्थ्य कर पनि छ, शिक्षा कर पनि छ, समता कर भनेर लगाएको छ। त्यो कर चाहिँ प्रधानमन्त्रीको ट्विटले अब खारेज गर्ने भनेको छ, क्याबिनेटको निर्णय पनि गर्यो क्यारे अहिले। तर त्यो खारेज गर्ने कुराहरूको प्रक्रिया कतिको पुग्यो, गजेटमा कति निक्लेको छ छैन भन्ने कुराहरू चाहिँ हामीले हेर्न बाँकी छ। अब रह्यो उच्च वर्ग भनेको के, उच्च मध्यम वर्ग भनेको के? मध्यम वर्गको परिभाषा गरौँ पहिला हामीले। मध्यम वर्गको सामान्य परिभाषा छैन। के हो मध्यम वर्ग? मिडल क्लास, जसका सीमित स्वार्थ छन्, सीमित आवश्यकता छन्, ठुलो तपाईँको जोखिम पनि लिन चाहँदैन, सुरक्षित तपाईँको चाहिँ विलासिताका वस्तुहरू पनि प्रयोग गर्न चाहँदैन, त्यसले सक्दैन। सामान्य तपाईँको सङ्घर्ष, थोरै सङ्घर्ष गरेर जीवन प्रणाली उसले निर्वाह गरिरहेको हुन्छ, ठुलो सपना पनि देख्दैन, त खान नपाउने अवस्थामा पनि ऊ छैन। बच्चा बच्चीलाई तपाईँको ऋण काटेर भए पनि पढाउँछ, सामान्य रोजगारी पनि गर्छ। यस्तो वर्गलाई हामीले के भन्यो? मिडल क्लास। तल पनि छैन, माथि पनि छैन, बिचमा। तलको तपाईँको चाहिँ कुराले पनि यसलाई नै थिचेको छ, प्रेसर पनि पारेको छ, माथिल्लोको चाहिँ विलासिताका कुराहरूले यसलाई प्रभाव पारेको छ। यो वर्ग मध्यम वर्ग। अब यसलाई साङ्ख्यिकी रूपमा हेर्दाखेरि चाहिँ OECD कन्ट्रीले के भन्छ त भन्दा चाहिँ राष्ट्रिय आयको मध्यिकाबाट, मिनबाट 67देखि 200 प्रतिशतसम्मको चाहिँ बिचमा रहेको समूह चाहिँ मध्यम वर्ग भन्छ। त्यो तपाईँलाई अस्टिलो भयो। यो भनेको चाहिँ के होला? तपाईँलाई अस्टिलो भयो। र यो मध्यम वर्गमा के हुन्छ अरे त भन्दाखेरि चाहिँ उनीहरूले राखेकोमा निश्चित आय समूहमा रहने भएकोले प्रदर्शन प्रभाव र देखासेखीमा रहन्छ, आँट र उत्साह हुन्छ, तर सामर्थ्य र शक्ति निर्माणको क्रममा रहन्छ। आफैसँग शक्ति हुँदैन, चाहेको गर्न पनि सकिरहेको हुँदैन, तर गरेर अघि बढ्ने हुटुटी छ, म यस्तो गरौँला भन्ने चाहना छ। तपाईँ सबै मध्यम वर्ग, म पनि मध्यम वर्ग। मध्यमवर्गीय मानिसको फरक हुन्छन्, मानिस फरक हुन्छन्। उनीहरूको लागि तपाईँको चाहिँ मासिक बजेटपछि आत्मसम्मान आउँछ, पहिला पेट पाल्ने अनि आत्मसम्मान सुरक्षा गर्ने भन्ने कुराहरू आउँछ होइन। अनि तपाईँको अहङ्कारको लागि लड्दैनन् उनीहरू, तपाईँको उच्च वर्ग अहङ्कारको लागि लड्छ, हामी अहङ्कारको लागि लड्दैनौँ र परिवारको भविष्यको लागि समझौता गर्छौँ हामी।
वर्तमानको जीवनशैलीमा रमाउँछौँ होइन, र तपाईँको चाहिँ असामान्य तपाईँको चाहिँ हावभाव पनि हुँदैन, साना खुसीमा हामी रमाउँछौँ, सामाजिक औपचारिकतामा हामी रहन्छौँ। त्यसैले हामी सबै त्यो कुरा बिचबिचको भावनाले मध्यमवर्ग भनेको। अब नेपालको मध्यमवर्गलाई परिभाषा गरिएको छैन। अब म मध्यमवर्गको परिभाषा कसरी गर्ने होला भन्न खोजेँ मैले, विवेचना गर्नुहोस् भन्ने हुनाले नेपालमा चाहिँ तपाईँको चाहिँ आर्थिक सामाजिक समूह होइन, तपाईँको चाहिँ धेरै वर्ग चाहिँ नेपालमा चाहिँ मध्यम वर्गको चाहिँ आर्थिक सामाजिक समूहमा रहन्छ। यसको ठुलो हिस्सा छ रे। यो ठुलो हिस्सा व्याख्या गर्न खोजेँ है। यो नेपालको चौथो जीवनस्तर सर्वेक्षण होइन मा चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ 78मा गरेको तपाईँको चाहिँ गत वर्षको चाहिँ तपाईँको नतिजामा हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ 20.27% मान्छे गरिबीको रेखामुनि निम्न वर्ग तिनीहरूको 20% निम्न वर्ग, करिब 20% निम्न वर्ग, मध्यम होइन। त्योभन्दा माथिको न्यून उपभोग गर्ने वर्ग मध्यम वर्ग 20%, मध्यम उपयोग गर्ने वर्ग मध्यम वर्ग 20%, उच्च उपयोग गर्ने वर्ग तपाईँको चाहिँ उच्च उपभोग गर्ने वर्ग लगभग मध्यम वर्ग 20%, 60% चाहिँ तपाईँको मध्यम वर्ग भयो र उच्च उपभोग गर्ने वर्ष 20% त्यो चाहिँ उच्च वर्ग भयो। भनेपछि अब हामीले के देख्यौँ त 60% मध्यम वर्ग, 20% निम्न मध्यम वर्गीय। भनेपछि अब हामीलाई के हेरौँ त भन्दा चाहिँ त्यो 60मा तलको निम्न वर्गीयलाई पनि लियो भनेदेखि चाहिँ 80%को उत्थानको लागि चाहिँ सरकारले कार्यक्रम लिएर आउनुपर्छ। सरकारले मध्यम वर्ग त भने तापनि गरिबी हटाउने मुद्दाबाट यो हट्न सक्दैन, हट्न हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ निम्न वर्ग र चाहिँ निम्न मध्यम वर्ग र मध्यम वर्गलाई जोडेर 80%को समुदाय 80.27को प्रतिशत, अझ साँच्चै भन्दाखेरि त लगभग तपाईँको चाहिँ 10% मान्छे मात्रै चाहिँ हाई तपाईँको उपभोग वर्गमा छ, 90% वर्ग चाहिँ के हो त निम्न मध्यम वर्ग भने मैले। अब यो बजेटले चाहिँ तपाईँको चाहिँ यस्तो कुरालाई चाहिँ अगाडि बढाउनुलाई के लिएर आउनु पर्यो कार्यक्रम भन्दाखेरि चाहिँ अर्थतन्त्रमा वस्तु यो वर्गले चाहिँ तपाईँको चाहिँ प्रभावकारी माग सिर्जना पनि यसैले गर्ने हो, धेरै डिमान्ड पनि यसैले गर्छ, उत्पादन पनि धेरै, श्रमिक पनि यही हो, सरकारी सेवामा पनि यही रहन्छ र लगभग धेरै वर्ग राजनीतिमा पनि धेरै चाहिँ यही छ। त्यस कारणले गर्दा यसको शासकीय सहभागिता, उद्योगमा सहभागिता, श्रममा सहभागिता, अर्थतन्त्रमा सहभागिता, रेमिटेन्स ल्याउने वर्ग पनि यही हो भनेको कारणबाट यो वर्ग चाहिँ तपाईँको चाहिँ के हो त भन्दा चाहिँ यो वर्गको उत्थान गर्यो भने नेपालको भल्नरेबल तपाईँको चाहिँ समृद्धि भन्छौँ, नाजुक फ्रेगाइल प्रोस्पेरिटी, नेपालको फ्रेगाइल प्रोस्पेरिटीलाई चाहिँ हामीले प्रोस्पेरिटीमा कन्भर्ट गर्न सक्छौँ। र यसको लागि चाहिँ तपाईँको चाहिँ के गर्नु पर्यो त आय बढाउनु पर्यो, लगानी बढाउनु पर्यो, बैंकमा थुप्रिएको पैसा चाहिँ तपाईँको चाहिँ सस्तो ब्याजमा थुप्रिएको पैसा त्यसलाई लगानी गर्नु पर्यो, उद्यमशीलता विकास गर्नु पर्यो, क्रियाशीलता विस्तार गर्नु पर्यो, यी सबै कुरा अगाडि बढाउनु पर्यो भने मैले। त्यो गर्नको लागि चाहिँ तपाईँको चाहिँ करका छुटहरू परिवर्तन गर्नु पर्यो, पहिला वर्ग नै पहिचान गर्नु पर्यो। एउटा कार्ययोजना बना भनेको छ, कार्ययोजनालाई मैले तपाईँको चाहिँ 5वटा कुराहरू चाहिँ गर्ने भने मैले। एउटा के गर्ने त भन्दा चाहिँ तपाईँको रणनीति कार्ययोजना, मध्यम वर्गको पहिचान गर्नु पर्यो, कसरी क्रियाकलाप के के हो त परिभाषा गर्ने, यस्तो यस्तो भएकोलाई मध्यम वर्ग भन्ने मैले माथि परिभाषा गरिसकेँ, सरकारले यो कुरा मान्नु पर्यो। दोस्रो चाहिँ आधार के मान्ने परिभाषाको लागि, र तेस्रो चाहिँ पहिचान गर्ने, त्यसपछि त्यो चाहिँ को हो भनेर। यो कसले गर्ने त राष्ट्रिय योजना आयोगले गर्ने, कहिले गर्ने त साउन भदौमा गर्ने, यो पहिलो चौमासिकको दोस्रो दुई महिनामा। दोस्रो कर समायोजन गर्ने, अहिले धेरै कर लगाइएको छ, हटाइएको छैन, हटाउँछु भनिएको छ, हटाइसकिएको छैन, तपाईँको चाहिँ अरू प्रकारका करहरू पनि छन्। त्यस कारण चाहिँ कर सहुलियतको कार्यविधि, प्रतिरोधी कर खारेज गर्ने कुराहरू, दुईवटा कुराहरू कसले गर्ने अर्थ मन्त्रालयले गर्ने, कहिले गर्ने साउन महिनाभित्रमा गरिसक्ने। अनि तिनमा चाहिँ तपाईँको सहुलियत निर्धारण, प्रत्यक्ष सहुलियत के के दिने, अप्रत्यक्ष सहुलियत, सहुलियतका दुईवटा प्रक्रियाहरू छन्। प्रत्यक्ष सहुलियत तपाईँको चाहिँ निम्न मध्यम वर्गलाई चाहिँ सरकारले आफै अभिव्यापकत्व लिएर कामहरू गर्नुपर्छ, लक्षित कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, सिप बढाउने कुराहरू गर्नुपर्छ। अप्रत्यक्ष कार्यक्रममा चाहिँ तपाईँको चाहिँ प्रोत्साहन दिए पुग्छ, सरकार ग्यारेन्टी दिए पुग्छ, बस्दै पुग्छ, नीति परिवर्तन गरे पुग्छ, दुई प्रकारको कुराहरू। यसको चाहिँ नेतृत्व कसले गर्ने अर्थ मन्त्रालयले गर्ने, कहिले गर्ने त पहिलो चौमासिकमा गर्ने, अनि कार्यक्रम कार्यान्वयन गर्ने। त्यसपछि मैले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष कर सहुलियत होइन, प्रतिरोधी कर खारेज होइन, अनि वर्ग पहिचान के के भने मैले यो कुराहरू पछाडि चाहिँ अब चाहिँ कार्यक्रम ल्याउने रे। कार्यक्रम के लिएर आउने त मैले 5 प्रकारको कार्यक्रम भने मैले, एउटा क्षमता विकास कार्यक्रम, एउटा वित्तीय सहयोग कार्यक्रम, एउटा पूर्वाधार प्रोत्साहन कार्यक्रम, अर्को सहजीकरण कार्यक्रम, अर्को स्थानीयतामुखी स्किम, स्टार्टअप, गिग इकोनोमी बढाउने कुराहरू हो भने मैले।
भनिसकेपछि यो कसले गर्ने त? जिम्मेवार निकायको त? पहिलो कामको लागि क्षेत्रगत मन्त्रालय, क्षमता विकासको लागि उद्योग मन्त्रालय, कृषि मन्त्रालय, शिक्षा मन्त्रालय को को हो, होइन? वित्तीय अनि त सहयोगको लागि चाहिँ अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, तपाईँको चाहिँ पूर्वाधार विकासको लागि विषयगत मन्त्रालय निकायहरू, होइन? सहजीकरणको लागि राष्ट्रिय योजना आयोग, होइन? र चाहिँ तपाईँको चाहिँ स्थानीयतामुखी स्किम, स्टार्टअप, गिक, स्थानीय क्षमता निर्माण गर्ने कुराको लागि चाहिँ उद्योग मन्त्रालय, अर्थ मन्त्रालय लगायतका मन्त्रालयहरू, होइन? कहिले गर्ने त? दोस्रो चौमासिकमा गरिसक्ने यो काम, होइन? त्यसपछि निरन्तर सधैँभरि गर्ने। र अनुगमन कसले गर्ने त? अन्यजनको क्रियाकलाप चाहिँ पहिला नतिजा खाका बनाउनु पर्यो। नतिजा त मैले भनिहालेँ, टाइमबद्ध नतिजा बनाउने, त्यो नतिजाको चाहिँ नतिजा खाकाको अनुगमन गर्ने। त्यो अनुगमन कसले गर्ने त? प्रधानमन्त्री कार्यालय, जहाँ चाहिँ तपाईँको एक्सन रुम छ, त्यो एक्सन रुममा चाहिँ तपाईँ कतिपय डाटाहरू चाहिँ अटोमेटिक पनि आउँछन्, त्यसले गर्ने। कहिले गर्ने त? पहिलो चौमासिकबाट निरन्तर। पहिलो चौमासिकमा के हेर्ने त? तपाईँको चाहिँ परिभाषाका कुराहरू, पहिचानका कुराहरू, कर समायोजनका कुराहरू, सहुलियत निर्धारणका कुराहरू। त्यसपछि निरन्तर के हेर्ने त? कार्यक्रम कार्यान्वयनको कुराहरू। यति भनेर मैले तपाईँलाई टुङ्ग्याएँ। तर यी कुराहरूको चाहिँ समयमा भएको छ कि छैन भनेर अर्थ मन्त्रालय, योजना आयोग, अर्थ मन्त्रालय, यो तपाईँको राष्ट्रिय योजना आयोग र योजना आयोग र तपाईँको चाहिँ अर्थ राष्ट्र बैंक, तिनवटा निकायहरू सँगै बस्नु पर्यो, सँगै छलफल गर्नु पर्यो। विषयगत मन्त्रालयलाई कन्भेन्समा लिनु पर्यो, तहगत सरकारलाई कन्भेन्समा लिनु पर्यो, निजी क्षेत्रलाई कन्फिडेन्समा लिनु पर्यो। किनभने विकासको इन्जिन भनेको निजी क्षेत्र हो। सहकारी समस्याग्रस्त छ, त्यसलाई बढाउनु पर्यो। सहकारीका कामहरू जुन प्रचारमा आएको छ, प्रचारमा आएको जसरी सहकारी क्षेत्र विकास हुँदैन, होइन? 10 लाख रुपियाँ बाद 5 करोड रुपियाँ फिर्ता गरेर हुँदैन, चक्रकोष खडा गरेर हुँदैन। किनभने सहकारी भनेको चाहिँ तपाईँको चाहिँ जनताको पैसा तपाईँको चाहिँ त्यहाँ लुटिएको छ, जनताको पैसाको घोटाला भएको छ, ठगी भएको छ, सङ्गठित अपराध भएको छ। यो कुरामा चाहिँ कुनै मुद्दा फिर्ता लिएर कसैलाई लाखा कसैलाई पाखा गराएर अथवा चाहिँ तपाईँको चाहिँ कसैलाई कारवाही गरेर कसैलाई कारवाही नगरेर यो समस्या समाधान हुँदैन। यसलाई त हामी सबैले बिगारेको बाटो हो, यो सबैले सच्याउनु पर्छ भनेर यसलाई चाहिँ तपाईँको चाहिँ एउटा सहकारीमुखी शैली, सहकारीको तपाईँको चाहिँ सुदृढीकरणको शैली पनि सहकारीमुखी नै चाहिन्छ। यस्तो कुराहरू गर्नु पर्यो, होइन? यो कुराहरू यसलाई राजनीतिबाट पर राखेर हेर्नु पर्यो, यसलाई कम्पनीबाट पर राखेर हेर्नु पर्यो, यसलाई तपाईँको चाहिँ अरू व्यवसायबाट पर राखेर हेर्नु पर्यो, र यसलाई चाहिँ तपाईँको चाहिँ ठुला बडाको पैसा मात्रै हो भनेर पर राखेर हेर्नु पर्यो, सहकारीलाई बैङ्क मात्रै होइन भनेर पर राखेर हेर्नु पर्यो। त्योभन्दा ठुलो कुरा भनेको निजी क्षेत्र विकासको कुराहरू, अहिले निजी क्षेत्रको मनोबल पनि व्यापक बिग्रेर गएको छ, त्यो कुराहरू हेर्नु पर्यो। यति कुराहरू मैले भने तपाईँलाई, यति भनेपछि मलाई लाग्छ आजलाई पुग्छ भने मैले। हजुर हजुर, फिडब्याकको लागि यो ठिक छ, हस्। सर कार्ययोजना कसरी? ए मैले कार्ययोजना बनाइदिएँ नि तपाईँलाई। कार्ययोजना जुन बनाउने साथीहरूले चाहिँ अहिले जुन चाहिँ मलाई साथीले चाहिँ प्रश्न राख्नुभयो, कार्ययोजनालाई चाहिँ तपाईँको चाहिँ मैले यहाँ चाहिँ मध्यम वर्गको चाहिँ कार्ययोजना बनाइदिएँ मैले। कार्यान्वयन गर्ने कार्ययोजना कम्तीमा पनि क्रम सङ्ख्या राखिदिनुहोस्, विशेष क्षेत्र कुन कुन क्षेत्रमा चाहिँ हामी काम गर्न गइरहेका छौँ त्यो राखिदिनुहोस्, त्यसको क्रियाकलाप पहिचान गरिदिनुहोस्, अनि त्यसको जिम्मेवार निकाय राखिदिनुहोस्। जिम्मेवार निकाय राखेपछि सक्यो भने सहयोगी निकाय पनि राखे हुन्छ, तर स्पेसिफिक बनाउन जिम्मेवार निकाय राख्नुहोस्, समय सीमा राखिदिनुहोस्। र मैले यति राखेको छु। अब यो समय सीमापछि कहिलेकाहीँ चाहिँ अनुगमन गर्ने निकाय भनेर राखे पनि हुन्छ, अथवा जोखिम तपाईँको चाहिँ पहिचान प्लान 2 भनेर पनि राखे हुन्छ। छुटाउनै नहुने तपाईँको चाहिँ 5वटा कुराहरू मैले 5 बाई 5 म्याट्रिक्स बनाएर राखेको छु। यही रूपमा चाहिँ तपाईँले बनाउनु होला। हस् हस्, ल ठिक छ, मैले फाइल पठाएको। हस् हस्, यति भनेर साथीहरूलाई मैले शुभरात्रि भनी। हस् साथीहरू, हस् नमस्कार है त।